हिमाल पहाड तराई,
कोही छैन पराई,
सबै सबैलाई समेट्ने
एक मात्र सच्चाइ,
एक मात्र सच्चाइ, एक मात्र सच्चाइ।
एक मात्र सच्चाइ।
यसै गल्याङ शाखाका उपप्रमुख हाम्रो हेमा नेउपाने तिमिल्सिना म्याम हजुरलाई आएर शुभकामना मन्तव्य राखिदिनुको लागि हार्दिक अनुरोध गर्दछु। सबैजनाले ताली बजाएर स्वागत गर्नुहोला।
ईश्वरीय मार्ग भजन मण्डल सच्चाई केन्द्र नेपाल उत्साहित महिमा साथै बडा दशैंको शुभकामना आदान प्रदान गल्याङ शाखाद्वारा राखिएको यस कार्यक्रममा अध्यक्षता ग्रहण गर्नुभएका यसै सच्चाई केन्द्र गल्याङका शाखा प्रमुख मलाई अत्यन्तै माया गर्ने आदरणीय दाजी कुमार श्रेष्ठज्यू, यसै कार्यक्रमका प्रमुख अतिथि हाम्रा अभिभावक एवं यसै क्षेत्रबाट निर्वाचित प्रदेश सांसद आदरणीय महेश प्रसाद भट्टराईज्यू, कार्यक्रमका विशिष्ट अतिथि सच्चाई केन्द्र नेपालका केन्द्रीय प्रमुखज्यू, विभिन्न ठाउँबाट आउनुभएका केन्द्रीय लिडरहरू, शाखा प्रमुखहरू, उपप्रमुखहरू र यस कार्यक्रमलाई जुन आजको विशेष महत्त्वपूर्ण पर्वको रूपमा मनाउनका निम्ति उपस्थित हुनुभएका गल्याङवासी आदरणीय बुवा आमा दाजुभाइ दिदीबहिनीहरूमा मेरो व्यक्तिगत तर्फबाट र गल्याङ नगरपालिकाको तर्फबाट हार्दिक हार्दिक नमन टक्र्याउन चाहन्छु, स्वीकार्नुहोस्। यहाँ धेरै कुरा आइसक्यो। मलाई लाग्छ हामी निर्वाचित हुने क्रममा यसै गल्याङ सच्चाई केन्द्र शाखामा आदरणीय हाम्रो अत्यन्तै मिलनसार दाजु कुमार दाजी र भाउजू कमला श्रेष्ठज्यूले जुन यो कार्यक्रमलाई आयोजना गरेर हामीलाई एउटा निर्वाचनको क्रममा पनि एउटा निर्वाचनमा विजयी हुनका निम्ति आशीर्वाद लिनको निम्ति हामीलाई जुन यो केन्द्र गल्याङ केन्द्रका सम्पूर्ण जुन यस संस्थामा आबद्ध आदरणीय दाजुभाइ दिदीबहिनीहरूले हामीलाई आशीर्वाद दिनका निम्ति जुन यो महत्त्वपूर्ण कार्यक्रम त्यति बेला राख्नु भएको थियो, त्यो कार्यक्रममा मलाई लाग्छ हामी त्यो हलभित्र छिर्ने बित्तिकै कता कता एकदमै आनन्द लागेको थियो। मलाई लाग्छ पक्कै पनि हामी हजुरहरूको आशीर्वाद, हजुरहरूलाई दिएको हाम्रो परमेश्वर ईश्वरजीले दिएको आशीर्वाद, त्यसमाथि पनि हजुरहरूले हामीलाई दिएको आशीर्वादले आज हामी निर्वाचित भएर यस गल्याङ नगरपालिकामा हजुरहरूको सेवामा काम गर्न पाउँदा अत्यन्तै हर्षित भएका छौँ। त्यसका प्रति पनि म अति आदरणीय बुवा आमा दाजुभाइ दिदीबहिनीहरूलाई म सम्मान व्यक्त गर्न चाहन्छु, धन्यवाद दिन चाहन्छु। मलाई लाग्छ भोलिको दिनमा पनि यस संस्थाका जुन हाम्रा परमेश्वर हुनुहुन्छ उहाँले पक्कै पनि हामीलाई आशीर्वाद दिनुहुन्छ। त्यो आशीर्वाद दिनुहुन्छ यहाँका जनताहरूलाई अझै खुसी बनाउनका निम्ति, यहाँका जनताहरूको माझमा सुख शान्ति छर्नका निम्ति अझै हामीलाई आशीर्वाद प्रदान गर्नुहुन्छ भन्ने विश्वास लिएको छु। र मलाई लाग्छ यहाँ धेरै कुरा पूर्ववक्ता हाम्रा अति आदरणीय व्यक्तित्वहरूले बोलेर गइसक्नु भएको छ। र मलाई लाग्छ हाम्रो यो गल्याङ शाखाको पनि मेन शाखा गल्याङ बजारमा छ भने हाम्रो यसको केन्द्र चाहिँ हरेक वडा वडाहरूमा पनि छ मलाई लाग्छ। त्यसमा पनि योभन्दा गत आर्थिक वर्षमा हाम्रो आदरणीय यसै कार्यक्रममा अध्यक्षता ग्रहण गर्नुभएका आजका कार्यक्रमका अध्यक्ष एवं मेरो अभिभावक दाइले हामी यो संस्थालाई र यहाँका संस्थामा आउनुहुने आदरणीय दाजुभाइ दिदीबहिनीहरूलाई केही सामानहरूको आवश्यकता पर्यो भन्नुभयो, हामीसँग निवेदन लिएर जानुभयो। एकदम खुसीका साथ हामीले यो संस्थालाई सम्मान गर्नुपर्छ, यो संस्थालाई माया गर्नुपर्छ, यो संस्थाभित्रका सबै दिदीबहिनीहरूलाई हामीले मध्यनजर गरेर हामीले सहयोग गर्नुपर्छ भनेर त्यति बेला पनि सबै दाजुभाइ दिदीबहिनीहरूलाई सुख शान्तिका निम्ति हामीले केही सामानहरू पनि हस्तान्तरण गरेका थियौँ। र शाखा शाखामा हाम्रो गल्याङ नगरपालिकाद्वारा राखिएको यो केन्द्रमा हाम्रो यो तिन्दोबाटे छ, करादीमा छ, अन्य वडाहरूमा छ। त्यहाँका दाजुभाइ दिदीबहिनीहरूले पनि केही कुराहरू राख्नु भएको थियो। मलाई लाग्छ यहाँको एउटा तपाईँहरूको आफ्नै दुःख सुखमा साथ दिने दिदीबहिनीको हैसियतले, तपाईँहरूकै आफ्नै अभिभावकको हैसियतले मलाई लाग्छ केही सामानहरू हामीले वितरण गरेका छौँ। मलाई लाग्छ यहाँ धेरै सामानहरू आवश्यक छ। यो संस्थालाई एउटा मजबुत बनाउनका निम्ति अघि हाम्रा आदरणीय विभिन्न ठाउँबाट आउनुभएका शाखाका प्रमुख उपप्रमुखहरूले राख्नुभएको जुन एउटा आफ्नो एउटा विश्वास छ, त्यो विश्वासलाई आत्मसात गर्दै भोलिको दिनमा यो गल्याङ नगरपालिका मात्रै होइन, यो सच्चाई केन्द्र नेपालैभरि एउटा मलाई लाग्छ सफलताका साथ अगाडि बढोस् भन्ने पनि म शुभकामना व्यक्त गर्न चाहन्छु। मैले यहाँ धेरै कुरा राख्नुभन्दा पनि, यहाँ धेरै भाषण गर्नुभन्दा पनि मलाई लाग्छ यहाँ उपस्थित हुनुभएका यो हाम्रो पालिकाभन्दा बाहिरका अति आदरणीय हाम्रा आज अतिथिको रूपमा उपस्थित हुनुभएका सम्पूर्ण आदरणीय सरहरू, म्यामहरू, यहाँ थुप्रै हामीलाई सहयोगीका रूपमा रहनुभएका दाजुभाइ दिदीबहिनीहरू हुनुहुन्छ। सबैलाई यो गल्याङ नगरपालिकामा स्वागत गर्न पनि म चाहन्छु। र भोलिको दिनमा मलाई लाग्छ गल्याङ नगरपालिकाले हामी हजुरहरूकै सेवाका लागि काम गर्न हामी हिजो तपाईँहरूले निर्वाचित गराउँदा पनि यहीँका जनताका मर्म र भावनालाई बुझेर काम गर्नका निम्ति हामी निर्वाचित भएका हौँ। त्यसैले मलाई लाग्छ अझै पनि म आफू स्वयं महिला भएको कारणले पनि यहाँका महिला दिदीबहिनीहरूलाई अगाडि बढाउनु पर्छ। अगाडि बढाउनका निम्ति यहाँका दिदीबहिनीहरूले चाहेका इच्छा, चाहना, सुख शान्ति चाहेका आवश्यक चिजहरू के छन् त? यहाँका दिदीबहिनीहरूले अघि भनिसक्नु भएको छ, सबभन्दा ठुलो त हाम्रो एउटा मन हो, सुख हो, शान्ति हो, सकारात्मक सोच हो भनिसक्नु भएको छ। तर पनि भोलिको दिनमा गल्याङ नगरपालिकाले यहाँका दिदीबहिनीहरूलाई, यहाँका दाजुभाइहरूलाई अगाडि बढाउनका निम्ति गल्याङ नगरपालिकाले म स्वयं व्यक्तिगत रूपमा नगरपालिकाको तर्फबाट मैले के सहयोग गर्नुपर्छ त्यसका निम्ति पनि म यहाँ प्रतिबद्धता जाहेर गर्न चाहन्छु। र यहाँ धेरै लामो कुरा नगरिकन मलाई लाग्छ हामी निर्वाचित भइसकेपछि हरेक महिला दिदीबहिनीहरूले मनाउने चाडहरू हुन्छन्, हरेक दिदीबहिनीहरूले चाहेका इच्छा अनुसारका कुराहरू हुन्छन्, त्यसमा पनि आत्मसात गर्दै नगरपालिकाले विभिन्न खालका महिला दिदीबहिनीहरूलाई एउटा सकारात्मक सोचका साथ अगाडि बढाउनु पर्छ भनेर विभिन्न खालका मनोरञ्जनात्मक कार्यक्रमहरू पनि राखेको छ। यहाँका दिदीबहिनीहरूले मागका अनुसार, मागका आधारमा हामीले उद्यमशीलता कार्यक्रमहरू पनि सञ्चालन गरेका छौँ, उत्पादनसँग पनि जोडेका छौँ, व्यवसायसँग पनि जोडेका छौँ। तर हामीले काम गर्ने क्रममा कोही कतै कमी कमजोरी हुन सक्छ हाम्रा, तर हामी जनप्रतिनिधिको रूपमा हामी नगरपालिकामा रहँदै गर्दा पनि मलाई लाग्छ हामी ड्यासमा बस्ने, हामी अतिथिहरूभन्दा पनि यतापट्टि बस्ने दाजुभाइ दिदीबहिनीहरू हाम्रा अभिभावकहरू हो। त्यसैले भोलिको दिनमा हामीलाई गल्याङ नगरपालिकालाई एउटा समृद्ध बाटो लानको निम्ति, एउटा गल्याङ नगरपालिकालाई नमुना बनाउनको निम्ति पनि हजुरहरूको सहयोग साथ रहनेछ। तपाईहरूको सल्लाह सुझावका साथ हामी अगाडि बढ्नेछौँ। यिनै कुरा राख्दै आउँदै आइसकेको तपाईँ हाम्रो घर दैलोमा आइसकेको बडा दसैँ, विजयादशमी जुन दीपावली छठ पर्व छ, त्यसको शुभ अवसरमा तपाईहरूको सुख शान्तिका निम्ति दुर्गा माता भवानीले सदैव रक्षा गरून्, सदैव आशीर्वाद प्रदान गरून्। भोलिको दिनमा पनि गल्याङलाई समृद्ध बनाउनका निम्ति तपाईहरूको सुख दुःखमा साथ दिनको निम्ति सबै हातेमालो गरेर हिँड्नको निम्ति पनि म प्रतिबद्धता जाहेर गर्दै र जुन हाम्रो बडा दसैँ दीपावलीको मुखमा छौँ, तर मलाई लाग्छ यहाँ थुप्रै दाजुभाइ दिदीबहिनीहरू उपस्थित हुनुभएको छ। कतिपय दाजुभाइ दिदीबहिनीहरूसँग दिदीबहिनीहरू सम्पन्न हुनुहुन्छ, कतिपय दाजुभाइ दिदीबहिनीहरू सम्पन्न हामी हुन सक्दैनौँ। तर पनि आउँदै गरेको चाडलाई टडक भडक नगरिकन आफ्नो घरमा जे छ जस्तो छ त्यस्तै खाएर साधारण रूपले चाहिँ चाडपर्व मनाउनु होला भन्ने पनि शुभकामना व्यक्त गर्दै म हजुरहरूको हरेक सुख दुःखमा रहने गरी फेरि पनि म बोल्ने क्रमबाट बिदा लिन्छु। हस्त धन्यवाद, नमस्कार, जय नेपाल, जय सच्चाई केन्द्र, धन्यवाद।
नरेन्द्र अर्चना सर आइसक्नु भएको छ, उहाँको लागि पनि जोरदार ताली बजाइदिनु होला।
सर्वप्रथम तिनै लोका सृष्टिकर्ता जगतकै मालिक परम प्रधान परमात्मा परमेश्वर पितालाई म अनगिन्ती धन्यवाद गर्न चाहन्छु मसीह येशूको नाउँमा। र त्यस्तै गरेर आज यस हाम्रो गल्याङ नगरपालिकामा हुन गइरहेको यस ईश्वरीय मार्ग भजन मण्डल सच्चाई शाखाका हुन गइरहेको हाम्रो यो महिमाको कार्यक्रममा आज प्रमुख अतिथिको रूपमा उपस्थित हुनुभएका सरज्यू र हाम्रो ईश्वरीय मार्ग भजन मण्डल सच्चाई केन्द्रका प्रमुख उपप्रमुख प्रकाश सरज्यू हजुर र सुशीला म्याडमज्यू हजुरमा पनि म सुसम्मान व्यक्त गर्न चाहन्छु मेरो आफ्नो व्यक्तिगत तर्फबाट, र उहाँलाई पनि तालीले सुसम्मान व्यक्त गर्नुहोला। र त्यस्तै गरी हाम्रा यसै गल्याङ शाखाका प्रमुख उपप्रमुख र हाम्रा कार्यक्रम सञ्चालिका म्याडम र कार्यक्रम सञ्चालक सरज्यू हजुर, र त्यस्तै गरी आज शनिबारको दिन, सबातको दिन, सभा आशिषको दिन सम्पूर्णलाई तपाईँको ईश्वरको राज्यमा आएर मैले पनि अरूले जस्तै उद्धार सुधार पाउँछु भनेर पूर्ण विश्वास बढाएर आउनुहुने ईश्वरका पवित्र सन्तानहरूप्रति पनि मेरो व्यक्तिगत तर्फबाट चाहिँ सुसम्मान व्यक्त गर्न चाहन्छु। त्यस्तै गरी मेरा धारापानी शाखाका मेरा अग्रज हुनुहुन्छ हाम्रा सागर सरजी हजुर र रत्न म्याडमजी हजुरलाई पनि म सुसम्मान व्यक्त गर्न चाहन्छु मेरो आफ्नो व्यक्तिगत तर्फबाट, र उहाँको सम्पूर्ण परिवारलाई पनि ईश्वरको भरिपूर्ण आशिष सदा सर्वदा रहि नै रहोस्। गवाई है, आज शनिबारको दिन, सबातको दिन हाम्रो चाहिँ ईश्वरीय भजन मण्डल सच्चाई केन्द्रको हाम्रो चाहिँ यस शाखामा पनि हाम्रो चाहिँ ईश्वरको महिमा भएको छ हैन। गवाई यहाँ सबैले पस्किँदै जानुभएको छ, सबैको गवाईले सबैलाई दबाई भएकै छ। त्यसर्फमा पनि मेरो गवाई भन्नुपर्दा मैले ईश्वरलाई चिन्नुभन्दा पनि उहाँलाई मैले मान्नु हैन, त्यो नै मेरो सबैभन्दा ठुलो गवाई हो हैन। त ईश्वरलाई अनिगिन्ती धन्यवाद गर्छु म मसीह येशूको नाउँमा। गवाई अनिगिन्ती छन्। म एउटा व्यावसायिक मान्छे हुँ। म देश प्रदेश भएर धेरै ठाउँमा म आफ्नो पैसा धन सम्पत्तिको लागि म धेरै दौडधुप गरेँ। त्यसै अर्थमा भौतिक विलासितामा हुँदै जाँदा मैले पाएको एकदमै हालत समस्याहरूको बारेमा तपाईँहरू समक्ष म सेयर गर्न गइरहेको छु आज ईश्वरको योजना अनुसार है। आज जो बोल्नुहुनेछ परमप्रभु परमेश्वरको स्वयं उहाँको मुख भएर म बोल्नेछु होइन। त ईश्वरलाई अलिकति धन्यवाद गर्छु म मसीह येशूको नाउँमा। मैले मेरो परिवारमा एकदमै समस्या थियो। मेरो छोरा यहाँ बाहिर छ, एकचोटि यसो बोलाइदिनु होला, एलिस हो मेरो छोरा होइन। परिवारमा मेरो छोरा असाध्यै ग्रस्त थियो, अति नै ग्रस्त थियो। उसको रोग के हो केही पत्तै लागेको थिएन। मैले धामी झाँक्री जन्तर तन्त्र मन्त्र हरेक कुराहरूमा मैले धेरै खर्च गरेँ। मानसिक रूपमा या धनमा दुवै पक्षमा मैले असाध्यै अचुक मैले खर्च गरेँ। ती चिजमा कहीँ उद्धार नपाइसके पछाडि जुन दिन मैले ईश्वरको योजना अनुसार रोमी 10:9 अङ्गीकार जब गर्न पुगेँ म ईश्वरको अनुसार, त्यस दिनदेखि मेरो छोरा भलचङ्ग भएको छ। मेरो छोरा हो यो होइन।
हैन, सर म्याडमलाई नमस्कार गरौँ हैन। ऊ यस्तो अवस्थामा थिएन, ऊ असाध्यै चाहिँ कस्तो थियो भन्दाखेरि उसको हड्डी र छाला मात्रै बाँकी थियो। ऊ यस्तो हालतमा थियो कि डक्टरकहाँ लग्यो, लास्टमा डक्टरले के भनिदियो भने एउटा सिजोफ्रेनिया भन्ने उसलाई चाहिँ एउटा रोग लागेको छ, जसले गर्दा उसले जीवनभर यो मेडिसिन खानुपर्छ भनेर एउटा त्यो रोगको ट्याग उसलाई लगाइदिएको थियो। डक्टरले फलोअपमा बोलाइराखेको थियो। र त्यस्तो अवस्थामा चाहिँ उसको मम्मीले बाथरुममा नुहाउँदै गर्दा उसको हालत देखेर ऊ असाध्यै पीडादायक रूपमा रोइरहन्थ्यो। उसको श्रीमतीको त्यो पीडा देखेर म रोइरहन्थेँ। त्यस्तै क्रममा चाहिँ यस्तो समस्या र यस्तो हालतमा परमप्रभु परमेश्वर पिताले आज मेरो छोरालाई नयाँ जीवन दिनुभएको छ। पिता, त हजुरलाई कुन मुखले मैले चाहिँ धन्यवाद ज्ञापन गरौँ? उहाँले त भन्नुभएको छ नि होइन, तिमी नडराऊ, म तिम्रो साथमा छु, तिमी निरुत्साहित नहुनु, किनकि म तिम्रो परमेश्वर हुँ, म तिमीलाई सहायता गर्नेछु, म तिमीलाई मेरो धार्मिकताको दाहिने बाहुलीलाई सम्हाल्नेछु, दोहोऱ्याउनेछु र बलियो पार्नेछु भन्नु पनि परमप्रभु परमेश्वर पितालाई म अनगिन्ती धन्यवाद गर्छु मसीह येशूको नाउँमा होइन। आज मलाई कुनै जन्तर, कुनै तन्त्र, कुनै मन्त्रको आवश्यकता छैन, कुनै आस्था, कुनै चिज वस्तुप्रति मलाई आस्था गर्नु परेको छैन। आज परमप्रभुको जीवित वचनले आज यो नयाँ जीवन पाएको छु। हाम्रो सम्पूर्ण परिवारले यसैमा उद्धार र सुधार पाएका छौँ। यो आनन्दको जीवन आज मैले तपाईँहरू समक्ष आएर मैले सेयर गर्न पाउँदा परमप्रभु परमेश्वरलाई म अनगिन्ती धन्यवाद गर्छु म मसीह येशूको नाउँमा। त्यस्तै क्रममा छोरालाई हालत हुँदै जाँदाखेरि मेरो घर परिवारमा सबैलाई समस्या आउँदै थियो। मैले संसारको धन देखिने धन मैले कमाएको थिएँ, घर गाडी थियो, जमिन थियो, ब्याङ्क ब्यालेन्स थियो, सुन चाँदी थियो, हरेक कुराहरू थियो ममा। तर मेरो मनमा बेचैन थियो, मेरो मनमा कुनै आनन्द थिएन, चिन्ता थियो, व्यर्थको चाहिँ ममा अनावश्यकको चाहिँ एउटा एकदमै चाहिँ सहनै नसक्ने पीडा मेरो मनमा थियो। मेरो हृदय पिल्सिएर रोइरहेको, मेरो हृदय छिया छिया भइरहेको ती संसारको डक्टर, ती संसारको देवी देवताले देखेनन्। परमप्रभु परमेश्वरले त्यो मेरो छिया छिया परेको हृदयलाई आज मलाई एकदमै उहाँको बास अनुसार मलाई असाध्यै भला चङ्गा पार्नु भएको छ र उहाँले मात्रै मलाई आज उद्धार गर्नुभएको छ। त पितालाई म अनगन्ती धन्यवाद गर्छु म मसीह येशूको नाउँमा। यही संसारमा यसरी चल्दै जाँदा म एउटा सामान्य सोसल ड्रिङ्कमा एकदम विश्वास गर्ने मान्छे, म त्यस्तो खालको भएर हिँडेको थिएन। समाजमा म एउटा स्ट्यान्डर्डलाई ब्यालेन्समा राखेको हिँडेको, कतिपय समाजहरू संस्थाहरूमा संलग्न भएको मान्छे मलाई धेरैले चिन्छन् र म त्यसमा असाध्यै आफ्नो चाहिँ हुन्छ नि मान्छेको आफ्नो स्टारडमलाई चाहिँ अलिकति चाहिँ मेन्टेन गरेर हिँड्ने मान्छेलाई मलाई अस्ति यस्तो लटमा फसाइदियो मलाई कि म एउटा ब्राउन सुगरको लटमा पुग्न पुगेँ। मेरो छोरा निको हुँदै गयो, तर मलाई चाहिँ ब्राउन सुगरको लट जस्तो भयानक त्यस्तो चाहिँ विष सेवनमा मलाई चाहिँ लत्याउन पुग्यो दुष्टद्वारा। तर परमप्रभु परमेश्वरले पनि त्यसलाई चाहिँ पानीले पखालेको चाहिँ धोई पखाल गरेर आज मलाई यो नयाँ जीवन दिनुभएको छ। पिता, त हजुरलाई अनगिन्ती धन्यवाद गर्छु म मसीह येशूको नाउँमा होइन। यो संसारको धन सम्पत्तिको के कुरा गर्नु, आज त म परमप्रभु परमेश्वरको आराधना र उहाँको महिमाको गहिराइमा डुबेर पाएको त्यो ईश्वरको त्यो अनमोल वचनको धनी भएको छु म आज। त परमप्रभु परमेश्वरलाई अनगिन्ती धन्यवाद गर्छु म मसीह येशूको नाउँमा। आज मलाई डर र दासत्वको आत्माबाट मुक्ति पारेर आज मलाई उहाँले मलाई एकदम शक्ति र सामर्थ्यको आत्मा दिनुभएको छ। आज मसँग कुनै डर छैन, भय छैन, त्रास छैन। जो हुनुहुन्छ परमप्रभु परमेश्वरलाई अगाडि राखेर हिँड्दाको जीवन नै आज मलाई यति आनन्द र स्वर्गमय जीवनको आनन्द लिएको छु मैले। त्यो ईश्वरलाई अलिकति धन्यवाद गर्छु म मसीह येशूको नाउँमा होइन। आज हाम्रो सच्चाइ हुन्थेन भने यहाँ कति मान्छेले उद्धार पाउने थिएनन्, सुधार पाउने थिएनन्। परमप्रभु परमेश्वर आफ्नो हृदयभित्र हुनुहुन्छ। उहाँलाई हामीले चाहिँ सत मनले पवित्र मनद्वारा स्वीकार गऱ्यौँ र उहाँको वचन र उहाँको व्यवस्था र उहाँको व्यवस्था र वचनद्वारा हामी चल्न सक्यौँ भने जीवनमा त्योभन्दा ठुलो आनन्द केही छैन भन्ने कुरा तपाईँ हामी सबैले जान्नुपर्छ, बुझ्नुपर्छ। जो मैले त्यो आनन्द पाएको छु त्योभन्दा बढ्ता पनि आनन्द तपाईँहरूले पाउनु भनेर प्रार्थना गर्ने त्यो प्रेमको हृदय मलाई आज दिनुभएको छ होइन। त्यो ईश्वरलाई अलिकति धन्यवाद गर्छु म मसीह येशूको नाउँमा होइन। आज हाम्रो प्रकाश सरजी हजुर, सुशीला म्याडमजी हजुरले जुन एउटा सच्चाइ ल्याउनु भएको छ, सच्चाइको मतलब के हो तपाईँलाई थाहा छैन होइन। सच्चाइ सच्चाइ भनेको सत्य, सत्य केमा छ त? परमप्रभु परमेश्वर हुनुहुन्छ, उहाँबाट उद्धार र सुद्धार छ। हामी कुनै चिज वस्तु र कहीँ खोज्न जानु पर्दैन, उहाँ हाम्रो हृदयभित्र विराजमान हुनुहुन्छ। उहाँको जिउँदो जाग्दो मन्दिर हामी नै हौँ, चल्दो फिर्दो मन्दिर हामी नै हौँ, जसमा प्रेम र करुणा भएको दिल र त्यो मनमा उहाँ रहनुहुन्छ र उहाँ हाम्रो जीवनको कार्य स्वयं गर्नुहुन्छ। त्यो परमेश्वरलाई अलिकति धन्यवाद गर्छु मसीह येशूको नाममा। यही नै हो सच्चाइ, होइन? तर हामीले मनदेखि मानिसको जीवनमा तीनवटा भोजनको अति नै आवश्यकता छ। जो भोजन हो तपाईँले दिमागको, हाम्रो सोचको पोजिटिभ थट, सही सोच, त्यो हाम्रो दिमागको लागि सही भोजन हो। शारीरिक भोजन जो परमप्रभु परमेश्वरले हाम्रो लागि अनगिन्ती अनाजहरू, फलफुलहरू, जलहरू सृष्टि गरिदिनु भएको छ र त्यो हामी पाएका छौँ र हाम्रो शारीरिक रूपमा तन्दुरुस्त भएका छौँ। र आत्माको भोजन भनेको अथाह प्रेम र करुणाको हृदय जो परमप्रभु परमेश्वरको वचनद्वारा मात्रै हामीले पाउँछौँ, होइन? तीद्वारा मात्रै हामी जीवनमा चाहिँ अनगिन्ती के पाउँछौँ त? महिमा पाउँछौँ, आनन्द पाउँछौँ, सुख र समृद्धिको जीवन जिउँछौँ, होइन? त्यो ईश्वरलाई अलिकति धन्यवाद गर्छु म मसीह येशूको नाउँमा। आर्थिक रूपमा समृद्ध भएर पनि मान्छेहरू कति पिल्सेर हिँडेका छन् नि, मान्छेहरू छैनन् त नि। त्यो बेला त मलाई के भन्थ्यो, तिम्रो कर्कट राशि हो, तिमीले केही पनि धारण गर्न मिल्दैन, तिमीले पहेँलो वस्तु र कालो कालो कपडा है र पहेँलो चिजहरू धातुहरू तिमीले लगाउनु हुँदैन, सेतो कपडा लाउनुपर्छ। तिम्रो चाहिँ नि के भन्छ अरे त्यो जन्मिँदाको चाहिँ तिम्रो गुरु चन्द्रमा हुन्, चन्द्रमा भनेको सेतो हो भनेर मलाई एउटा चाँदीको औँठीमा सेतो पत्थर लगाएर मलाई त्यो बन्धनमा राखेको थियो, होइन? म त्यसरी बाँचेको थिएँ। मलाई डर र दासत्वको आत्मा थियो ममा। एउटा घरबाट मूर्ति किनेर घरमा लगेर पुजेको थिएँ मैले, त्योसँग म आफै डराउँथेँ, जसलाई मैले किनेको थिएँ त्योसँग म डराइराखेको हुन्थेँ, जसको कुनै अस्तित्व छैन, जो त्यहाँबाट उठेर हिँडेर त्यो ठाउँमा बस्न सक्ने, त्यसलाई मैले उठाएर धोइदिनुपर्छ, त्यसलाई मैले त्यो ठाउँमा राखिदिनुपर्छ र असल असल फल किनेर चाहिँ त्यसलाई दिनुपर्छ, होइन? अनि त्यो फल चराको 4-5 दिनमा अलिकति सडेको गएपछि तल लिएर हामीले खानुपर्छ। मैले जानेको त्यही हो, तपाईँ हामीले जानेको पनि त्यही थियो यस संसारमा, होइन? त ती चिजहरूबाट हामी के भएका थियौँ भने श्रापित भएका थियौँ, होइन? त्यसैले त परमप्रभु परमेश्वर भन्नुहुन्छ नि त, श्रापित हो त्यो मानिस जो मानिसप्रति आशा र भरोसा राख्दछ। धन्य हो त्यो मानिस जसले परमप्रभु परमेश्वरप्रति आशा र भरोसा राख्दछ। त धन्यवाद गर्छु मसीह येशूको नाउँमा, होइन? समय पनि एकदम कम छ, एकदमै थियो नि मनमा त भन्ने कुराहरू धेरै थियो, होइन? आज त हामीलाई हेर्नुहोस् त, परमप्रभु परमेश्वरले हामीलाई उहाँको प्वाखहरूले हामीलाई छोप्नु भएको छ, उहाँको पखेटामा पनि हामीले शरण पाएका छौँ, उहाँको विश्वसनीयता हाम्रो ढाल र पर्खाल बनेका छन्, होइन? त ईश्वरलाई अलिकति धन्यवाद गर्छु म मसीह येशूको नाउँमा। हाम्रो शाखा धारापानीमा पनि धेरै त्यस्ताहरू चिन्ह र चमत्कार भएका छन्, त्यस्ता काम्ने छोप्ने र ग्रस्त भएका मान्छेहरूले चङ्गाई पाएर गएका छन्। त्यो ईश्वरीय भजन मण्डल सच्चाई केन्द्रबाट आएका ती शिक्षा, ती ईश्वरीको जीवित वचनद्वारा आज हामी भलाचङ्ग भएका छौँ। त ईश्वरलाई अलिकति धन्यवाद गर्दै म आफ्नो यो छोटो गवाई र वचन ईश्वरबाट जो बोल्नुभयो म बोलेँ, होइन? र यसमा अलिकति धन्यवाद गर्दै म बिदा हुन चाहन्छु। येशू मसीहको नाउँमा धन्यवाद।
हामी यसै गल्याङ शाखाबाट एउटा उत्कृष्ट नृत्य राख्न चाहन्छौँ। नृत्यको लागि हाम्रो अनिता दर्लामी, सुस्मिता परिवार, मुस्कान परिवारज्यूलाई अगाडि स्थानमा, अग्र स्थानमा आएर नृत्य राखिदिनुको लागि हार्दिक अनुरोध गर्दछु। गीत पनि साउन्ड सिस्टमबाट बजाइदिनु होला।
ईश्वर मनमा छन् वनमा होइन, ईश्वर मनमा छन् वनमा होइन। जति खोज्यौ चिज वस्तुमा अब खोज्ने छैन, जति खोज्यौ चिज वस्तुमा अब खोज्ने छैन। फुल देखिन्छ फुलभित्रको बास्ना देखिँदैन, फुल देखिन्छ फुलभित्रको बास्ना देखिँदैन। मानव निर्मित तस्बिरमा ईश्वर भेटिँदैन, ईश्वर भेटिँदैन। ईश्वर मनमा छन् वनमा होइन, ईश्वर मनमा छन् वस्तुमा अब खोज्ने छैन। मन पवित्र भयो भने लोटामै छ गङ्गा। मन पवित्र भयो भने लोटामै छ गङ्गा। भजन वचन गवाई सुन्दा भयौँ भला चङ्गा, भयौँ भला चङ्गा। ईश्वर मनमा छन् वनमा होइन, ईश्वर मनमा छन् वनमा होइन। जति खोज्यौ चिज वस्तुमा अब खोज्ने छैन, जति खोज्यौ चिज वस्तुमा अब खोज्ने छैन। घन्टी बाजे शङ्ख बाजे सुन्नेले सुनेन। घन्टी बाजे शङ्ख बाजे सुन्नेले सुनेन। हामी नै हौ जिउँदो मन्दिर बुझ्नेले बुझेन, बुझ्नेले बुझेन। ईश्वर मनमा छन् वनमा होइन, ईश्वर मनमा छन् वनमा होइन। जति खोज्यौ चिज वस्तुमा अब खोज्ने छैन, जति खोज्यौ चिज वस्तुमा अब खोज्ने छैन।
जुन अवस्थामा हामी राम्रोसँग बल्न पनि नसकेको, निभिहाल्न पनि नसकेको, धिपी धिपी भएर बलेको दियो जस्तो भएको अवस्थामा हाम्रो जीवनमा, हाम्रो जिन्दगीमा प्रकाश बनेर आएर हामीलाई सधैँ कहिले पनि ननिभ्ने दियो र प्रकाशलाई चिनाउनु भयो। ईश्वरीय भजन मण्डल सच्चाई केन्द्र नेपालका प्रमुख आदरणीय प्रकाश सर हजुरलाई अग्रस्थानमा आएर स्वर्गका वचनहरू छरिदिनुको लागि पनि हार्दिक अनुरोध गर्दछु।
सर्वशक्तिमान परमपिता परमेश्वरलाई म मसीहमा करोड करोड धन्यवाद दिन चाहन्छु गुरु येशू मसीहको नाउँमा। यस कार्यक्रमका प्रमुख अतिथि असाध्यै मिलनसार, मैले उज्जवल भविष्य देखेको छु उहाँप्रति। हाम्रो परमपिता परमेश्वरको ईश्वरको आशिष सदा सर्वदा रहिरहोस्। उहाँप्रति पनि म प्रकाशदीप गैरेको तर्फबाट शिर निहुराएर उच्च नमन व्यक्त गर्न चाहन्छु। जति पनि ईश्वर वनमा होइन, ईश्वर त मनमा हुनुहुन्छ भनेर विश्वास गरेर आउनुभयो, तपाईँहरूप्रति पनि म प्रकाशदीप गैरेको तर्फबाट शिर निहुराएर उच्च नमन व्यक्त गर्न चाहन्छु। सर्वशक्तिमान परमपिता परमेश्वरलाई म मसीहमा करोड करोड धन्यवाद दिन चाहन्छु। यो काम गर्न सजिलो छैन, असहज छ। मानिसले घृणा पनि गर्नेछन्, तपाईँका इष्ट मित्रले तपाईँलाई तुच्छ पनि ठान्नेछन्। के तपाईँ परमेश्वरको काम गर्नुहुन्छ भन्दा पनि होइन, दलदलमा परेका, बोझले दबिएका र न्याय नपाएकाहरूका निमित्त परमपिता परमेश्वरले न्याय दिनुहुँदो रहेछ। म पनि गल्याङ शाखामा परमेश्वरको काम गर्छु भनेर अग्रसर रहनुहुने हाम्रो कुमार सर अनि कमला म्यामप्रति पनि म उच्च नमन व्यक्त गर्न चाहन्छु। ईश्वरलाई करोड करोड धन्यवाद दिन चाहन्छु। आजको कार्यक्रम सञ्चालक द्वय केशर आले अनि हाम्रो तुलसी छेत्री म्याम, अहिले त कास्की जिल्लाकै सर्वोत्कृष्ट अध्यक्षको, लोकदोहोरी गीत प्रतिष्ठानको अध्यक्ष, सर्वोत्कृष्ट अध्यक्षको रूपमा चयन पनि हुनुभएको छ। उहाँप्रति पनि म उच्च सम्मान व्यक्त गर्न चाहन्छु। सर्वशक्तिमान परमपिता परमेश्वरलाई म मसीहमा करोड करोड धन्यवाद दिन चाहन्छु। सम्बोधन गर्दै जाउँ भने धेरै लामो छ। शाखा प्रमुख, शाखा उपप्रमुख जति पनि स्टेजमा विराजमान हुने सम्पूर्णप्रति म प्रकाशदीप गैरेको तर्फबाट नमस्कार। हिजोको दिनमा छोरी मान्छेले जागिर खानु हुँदैन भन्ने कुरा हाम्रो टोलमा सुन्थ्यौँ। त्यसपछि छोरी मान्छेले त पढ्नु हुँदैन भनेको सुन्थ्यौँ। त्यसपछि छोरी मान्छेले नर्स पढ्नु हुँदैन भनेको सुन्थ्यौँ। त्यसपछि आउँदै गर्दा आउँदै गर्दा जाँदै गर्दा छोरी मान्छेले राजनीति गर्नु हुँदैन भनेको सुनेथ्यौँ। आज छोरीबाट पनि आज यो नगरको उपप्रमुख जस्तो गरिमामय पदमा छोरीलाई पाउँदाखेरि अत्यन्तै गर्वले छाती ठुलो भएको छ। ईश्वरलाई करोड करोड धन्यवाद दिन चाहन्छु म मसीह येशूको नाउँमा। होलान् आजको दिनमा तपाईँलाई जसरी हिजोको दिनमा छोरी मान्छे पढ्नु हुँदैन, छोरी मान्छे स्कुल जानु हुँदैन, छोरी मान्छेले विदेश जानु हुँदैन, छोरी मान्छेले जागिर खानु हुँदैन, छोरी मान्छेले राजनीति गर्नु हुँदैन, छोरी मान्छेले नर्स पढ्नु हुँदैन भन्दै आवाजहरू सुन्थ्यौँ भने आजको दिनमा यो पनि सुन्न सक्नुहुन्छ तपाईँहरूले, तपाईँ हामी त सच्चै जानु हुँदैन। जो पनि सर्वशक्तिमान परमपिता परमेश्वरको राज्यमा आउनुभयो नि, उहाँ जस्तो सौभाग्यशाली, उहाँ जस्तो धनी होला, सम्पत्तिको धनी नहुनुहोला तर शान्तिको धनी हुनुहुन्छ। सम्पत्तिको मालिक नहुनुहोला, सम्पत्तिको मालिक नहुनुहोला तर शान्तिको मालिक हुनुहुन्छ। सर्वशक्तिमान परमपिता परमेश्वरलाई म मसीहमा करोड करोड धन्यवाद दिन चाहन्छु म मसीह येशूको नाममा। सम्पत्तिको धनीले पनि, जो सम्पत्तिको धनी हुनुहुन्छ नि, सम्पत्तिको मालिक हुनुहुन्छ नि, जति सम्पत्तिको मालिक भए पनि निन्द्रा भने मेडिकलमा किन्न जानुहुन्छ, मलाई सिप्लिङ ट्याब्लेट दिनुहोस् न अलिकति डोज बढाएर। तर जो सम्पत्तिको मालिक नहुनुहोला, जो शान्तिको मालिक हुनुहुन्छ नि, उहाँ चाहे एउटा कम्बल मात्रै र एउटा गुन्द्री मात्रै भए पनि त्यहाँ मस्त निदाउनुहुन्छ। वास्तवमा भन्नुहोस्, सम्पत्तिको मालिक ठुलो कि शान्तिको मालिक ठुलो? तपाईँहरूले चुज गर्ने हो। त्यसैले सर्वशक्तिमान परमपिता परमेश्वरलाई म मसीहमा, हामीसँग प्रशस्त सम्पत्ति नहोला, हामी सम्पत्तिको मालिक नहौला, सर्वशक्तिमान परमपिता परमेश्वरले शान्तिको मालिक बनाउनु भएको छ, शान्तिको मालिक बनाउनु भएको छ, शान्तिको धनाढ्य बनाउनु भएको छ, शान्तिको भण्डारे बनाउनु भएको छ। र भनिरहेका छौँ, हे ईश्वर, तपाईँ जातको हुनुहुन्न, तपाईँ धर्मको हुनुहुन्न, तपाईँ कुनै समुदायको हुनुहुन्न, सर्वशक्तिमान तपाईँ त निर्दोष र बोझले दबिएकाहरू हुनुहुन्छ। सर्वशक्तिमान परमपिता परमेश्वरलाई म मसीहमा करोड करोड धन्यवाद दिन चाहन्छु। हामी भ्रममा छौँ। जबसम्म हाम्रा यो असत्यका आँखाहरू, जबसम्म हाम्रा शारीरिक आँखाहरू बन्द हुँदैनन् नि, तबसम्म हामीले सत्य र आत्मिक कुराहरूलाई हामी बुझ्न सक्दैनौँ। किनकि शारीरिक आँखाले संसारकै कुरा देखिन्छ, तर आत्मिक आँखाले आत्मिक कुराहरूलाई देखिन्छ। सर्वशक्तिमान परमपिता परमेश्वरलाई म मसीहमा करोड करोड धन्यवाद दिन चाहन्छु म मसीह येशूको नाममा। यो पङ्खा चलिरहेको, यो पङ्खा घुमिरहेको देख्छौँ हामी, तर यो पङ्खालाई घुमाउनेवाला करेन्टलाई देख्दैनौँ हामी। करेन्ट खोलेर, कभर खोलेर हेऱ्यौँ भने पनि तामाको तार देखिन्छ, तर त्यहाँ करेन्ट बगेको देखिँदैन। तर करेन्ट छ छैन यो नाङ्गो आँखाले देख्दैन, तर पङ्खा घुम्यो भने बल्ल थाहा हुन्छ कि यसमा करेन्ट रहेछ, बल्ल करेन्टले काम गर्यो। अघि भर्खरै नानीहरू म सम्मान गर्न मन लाग्छ, असाध्यै राम्रो नृत्य गरेर जानुभयो, ती नानीहरूलाई म सम्मान गर्न चाहन्छु। भोलिका भविष्यका कर्णधार हुन्, जसले सच्चाई केन्द्र परमेश्वरमा भविष्य खोजिरहनु भएको छ। हो, त्यसरी नै आज मानिसले, नानीहरूले भन्नु खोजेको त्यो भजन गाउने हाम्रो गायिका हाम्रो सुशीला म्याम हुनुहुन्थ्यो, उहाँलाई पनि धेरै धेरै धन्यवाद दिन चाहन्छु म मसीह येशूको नाउँमा। त्यो भजनमा सुरुमै भन्न खोजिएको एउटै शब्दले म कहिलेकाहीँ भावुक हुन्छु। फुल देखिन्छ फुलभित्रको बास्ना देखिँदैन, मानव निर्मित तस्बिरमा ईश्वर भेटिँदैन। हामी फुल देख्छौँ तर फुलभित्रको बास्नालाई देख्न सक्दैनौँ। तर हामीले हाम्रो ईश्वर हिजो मानिसले बनाएको ईश्वर हुनुहुन्थ्यो, तर आजको ईश्वर हामीलाई बनाउनेवाला ईश्वर हुनुहुन्छ। बस यति मात्रै फरक हुनुहुन्छ। हामीले यो घडी बनाउनेलाई चिन्यौँ, यो घडी बनाउनेलाई चिन्यौँ, तर समय बनाउनेलाई चिनेनौँ। आज त हामी यो घडी बनाउनेलाई चिनौँ या नचिनौँ, तर समय बनाउनेलाई चिनेका छौँ। सर्वशक्तिमान परमपिता परमेश्वरलाई म मसीहमा करोड करोड धन्यवाद दिन चाहन्छु। हिजोको दिनमा हामीलाई आज म्याक्सिमम मङ्गल ग्रह चढ्ने भनेको नेपाल र भारतका मान्छेलाई मात्रै मङ्गल ग्रह चढ्छ, तर अमेरिकाको मान्छेलाई मङ्गल ग्रह चढ्दैन। राहु केतु शनि सङ्कट केही पनि चढ्दैन। त्यही मङ्गल ग्रह नेपाल र भारतको मान्छेलाई चढ्छ, तर त्यही अमेरिकाको नासाको मान्छे आज मङ्गल ग्रह चढिसके, तिनलाई चढ्दैनन्। नेपाल र भारतको मान्छेलाई मात्रै मङ्गल ग्रह लाग्छ। विद्वानहरू हुनुभयो, ठुला ठुला पढेका विद्वानहरू बन्नुभयो, जुन मङ्गल ग्रह देखाउन जाने बाटो देखाउन सक्ने बन्नुभयो, तर त्यो मङ्गल ग्रह कसले बनाउनु भयो? त्यो बाटो देखाउन सक्नु भएको छैन। त्यो सच्चाइ परिवारले देखाउन सक्छ। सर्वशक्तिमान परमपिता परमेश्वरलाई म मसीहमा करोड करोड धन्यवाद दिन चाहन्छु। आज हामी सच्चाइमा हिँडिरहेका छौँ। हामी जातीय विभेद नहोस् र धार्मिक विभेद नहोस् भनिरहेका छौँ। हिजोको दिनमा हामीमा कलर पोतिदिनु भएको छ, कसैको अनुहारमा जातको कलर पोतिदिनु भएको छ, कसैको अनुहारमा धर्मको कलर पोतिदिनु भएको छ, कसैको अनुहारमा तुच्छ मान्छे भनेर कलर पोतिदिनु भएको छ। हो, त्यही कलर पोत्नु हुँदैन भनेर सच्चाई केन्द्र नेपाल हिँडेको छ। सबै बनाउनेवालाले सबैले एउटै बनाउनु भयो, बनाउनेवालाले सबैलाई एउटै बनाउनु भयो। जातको हुन्, जुन धर्मको हुन्, ब्लड बनाउनेवालाले एउटै रातो ब्लड बनाउनु भयो, तर संसारमा बनाउनेले त यो जात र त यो धर्म, त यो कास्ट र त तुच्छ र त निच बनाउनु भयो। कसले बनाउनु भयो? बनाउनेवालाले बनाउनु भएन, बस एउटै कलर बनाउनु, एउटै रातो रगत बनाउनु भयो। तर जसले बनाउँदै बनाउनु भएन नि, संसारमा आएर आफू ठुलो हुनको लागि, आफ्नो वर्चस्व राख्नको लागि, आफ्नो कीर्ति राख्नको लागि विकृति फैलाउनेहरूले हामीलाई अनेक खालको, कसैलाई धर्ममा ट्याग लगाइदिनु भयो, कसैलाई जातमा ट्याग लगाइदिनु भयो, कसैलाई केमा ट्याग लगाइदिनु भयो, तर सर्वशक्तिमान परमपिता परमेश्वरले नर र नारी बनाउनु भयो, नर र नारी बनाउनु भयो, नर र नारी बनाउनु भयो। सर्वशक्तिमान परमपिता परमेश्वर, हामी ईश्वर भनिरहेका छौँ। संसारको रीत र हाम्रो रीतमा, आत्मिक रीतमा धेरै फरक छ। संसारको रीतले, संसारको नियम र आत्मिक नियममा, स्वर्गीय नियममा धेरै फरक छ। संसारको रीतले देख्छ अनि विश्वास गर्छ, आत्मिक रीतले विश्वास गर्छ अनि देख्न सुरुवात गर्छ। सर्वशक्तिमान परमपिता परमेश्वरलाई म मसीहमा करोड करोड। आज नेपालमा मात्रै धेरै कठिन यात्राहरू पार गरेर कसले मात्रै सताउनु भएन हामीलाई, कति पटक थुन्न लग्नु भएन हामीलाई, तर संसारमै भए पनि पवित्र मन भएका मानिसहरू पनि प्रशस्त हुँदा रहेछन् यो संसारमा। कतिसम्म षड्यन्त्रहरू रचिएनन्, कतिसम्म अप्ठ्याराहरू पारिएनन्, तर त्यस्तै पवित्र मन भएकाहरूले सपोर्ट गर्नुभयो, समर्थन गर्नुभयो। नै ईश्वर मान्न पाउने अधिकार सबैलाई छ। ईश्वर मान्दैमा कसैको टाउको दुख्नु हुँदैन। ऊ खुसी भएको छ, हामीले पनि उसको खुसीलाई देख्न सक्नुपर्छ भन्नेहरूको जमात पनि धेरै छन्। यस्तो जमात छन्, तैँले ईश्वर मान्नु हुँदैन, तैँले हामीले देखाएको ईश्वरलाई मात्रै मान्नुपर्छ, तैँले हामीले बनाएको ईश्वरलाई मात्रै मान्नुपर्छ, तैँले हामीले सुन्ने जति हामीले बोलेको छौँ नि त्यति मात्रै बोल्नुपर्छ, तैँले जति हामीले देखाएका छौँ नि त्यति मात्रै देख्नुपर्छ तैँले भन्ने जमात पनि हुनुहुन्छ धेरै। तर यस्तो जमात पनि हुनुहुन्छ जसले सत्यलाई चाहने जमात पनि धेरै हुनुहुन्छ। नै जनता खुसी हुनु नै म पनि खुसी हुने हो, ऊ खुसी हुनु नै म पनि खुसी हुनु हो। नै मेरा जनताहरूले दुःख पाउनु हुँदैन। उहाँहरू सच्चाइमा गएर आनन्द लिनुभएको छ भने आनन्द लिन दिनुहोस्, डिस्टर्ब नगरिदिनुहोस् भन्नेको जमात पनि धेरै हुनुहुन्छ। मलाई विश्वास छ, मलाई भरोसा छ, म यो नगरपालिकामा आएको छु। यो नगरपालिकामा जति पनि ठाउँमा शाखाहरू सञ्चालित छन्, यहाँका अभिभावकत्व बोकेका व्यक्तिहरूले यस्तो गर्नुहुनेछ, प्रेम गर्नुहुनेछ, माया गर्नुहुनेछ, सच्चाइ परिवारलाई असाध्यै माया गर्नुहुनेछ भन्ने कुरा विश्वास मैले गरेको छु। ममा भरोसा छ। सर्वशक्तिमान परमपिता परमेश्वरलाई म मसीहमा करोड करोड धन्यवाद दिन चाहन्छु गुरु येशू मसीहको नाममा। त्यसैले हे थाकेका र बोझले दबिएका हो, मनिर आओ र उद्धार पाओ। हे हिन्दू आओ, हे मुस्लिम आओ, हे बुद्धिस्ट आओ, हे क्रिस्चियन आओ भन्नु भएन। मैले त नर र नारी बनाएँ, न हिन्दू बनाएँ, न मुस्लिम बनाएँ, न बुद्धिस्ट बनाएँ, न क्रिस्चियन बनाएँ, न सिख बनाएँ, मैले केही पनि बनाइनँ। बस मैले त मानवहरू बनाएँ, मैले त मानवहरू सृष्टि गरेँ, मानवहरूले धर्म बनाए, मानवहरूले जात बनाए। सर्वशक्तिमान परमपिता परमेश्वर त्यसमा खुसी हुनुहुन्न। हामी सबै एउटै सन्तान। हेर्नुहोस् त, ईश्वर कति जान्ने हुनुहुन्छ भन्ने कुरामा तपाईँहरू एकचोटि कल्पना गर्नुहोस् त, कति सिपालु हुनुहुन्छ भन्ने कुरामा एकचोटि कल्पना गर्नुहोस् त। एउटा कम्पनीले, यो आइफोन कम्पनीले लाखौँ मोबाइल बनाउनुहुन्छ, एउटै फिचर्स हुन्छ, एउटै फिचर हुन्छ, एउटै एप्स हुन्छ, एउटै काम गर्छ। तर परमेश्वरले करोडौँ बनाउनु भयो, एउटाको औँठा छाप अर्कोसँग मिल्दैन। कति सिपालु हुनुहुन्छ हाम्रो परमपिता परमेश्वर। एकचोटि सोच्नुहोस् त, एकचोटि सोच्नुहोस् त, एउटाको अनुहार अर्कोसँग मिल्दैन। लाखौँ मोबाइल बनाउनेको अनुहार सबै मिल्छ, लाखौँ गाडी उत्पादन गर्ने एउटै कलर मिल्छ, एउटै रूप मिल्छ। तर लाखौँ मन्दिर, जिउँदो मन्दिरहरू बनाउनु भयो, एउटाको पनि अनुहार अर्कोसँग मिल्दैन। किनकि सर्वशक्तिमान परमपिता परमेश्वर सिपालु हुनुहुन्छ, जान्ने हुनुहुन्छ, संसारको भन्दा नि ठुलो विज्ञान विद्वान हुनुहुन्छ। सर्वशक्तिमान परमपिता परमेश्वरलाई म मसीहमा करोड करोड धन्यवाद दिन चाहन्छु गुरु येशू मसीहको नाउँमा। त्यसैले आओ, जब मेरा खातिर तिमीहरूलाई सताउँछन् नि, तब मैले तिमीहरूलाई उच्च बनाउने छु, सर्वशक्तिमान परमपिता परमेश्वर भन्नुहुन्छ। हो, आज त्यस्तै नै भएको छ सच्चाई केन्द्र नेपालमा। किनकि जति जति सच्चाई केन्द्र नेपालका जन लिडरहरूलाई सताइन्छ नि, त्यति त्यति नै वृद्धि हुँदै गइरहेको छ परमेश्वरको राज्य, त्यति नै वृद्धि हुँदै गइरहेको छ। आज हामीले एउटै मात्र कुरा खोजेका छौँ, बस पिता हामीलाई संसारको सम्पत्तिको मालिक हुनु छैन, बस हामीलाई त संसारमै रहेर पनि शान्तिको मालिक हुनु छ। सर्वशक्तिमान परमपिता परमेश्वरलाई म मसीहमा करोड करोड धन्यवाद दिन चाहन्छु गुरु येशू मसीहको नाउँमा। किनकि मैले त्यत्तिकै चिनेको होइन मेरो ईश्वरलाई। मेरो छोरीमा यति ठुलो समस्या थियो नि, जब रातको 12 बज्थ्यो, जब दिनको 12 बज्थ्यो, तब हाम्रो घरमा रुवाबासी हुन्थ्यो। जब मेरो छोरी सूचनामा न डाक्टरले गर्न सक्नुभयो न झाँक्रीले, मलाई डाक्टर चाहिँदैन भन्न खोजेको होइन मैले, फेरि डाक्टरले पनि के भन्नुहुन्छ भने गर्नुहुन्छ गर्नुहुन्छ, गर्नै नसकेपछि अब उपरवाला भरोसा भनिदिनुहुन्छ उहाँले पनि। अन्तिममा भन्नुहुन्छ, हामी त सुरुमै भन्छौँ उपरवालाको भरोसा गर्नुहोस्, उहाँले सब कुछ ठिक गर्नुहुन्छ। डाक्टर चाहिँदैन, हस्पिटल चाहिँदैन हामी भन्दैनौँ, डाक्टर पनि चाहिन्छ, हस्पिटल पनि चाहिन्छ, जाँदामा केही फरक पर्दैन। तर आत्मिक शारीरिक बिमारी हस्पिटलले गर्न सक्छ, तर आत्माको बिमारी कुनै हस्पिटलमा इलाज हुँदैन, सच्चाई केन्द्र नेपालमा इलाज हुन्छ। सर्वशक्तिमान परमपिता परमेश्वरलाई म मसीहमा करोड करोड धन्यवाद दिन चाहन्छु गुरु येशू मसीहको नाउँमा। किनकि समय निकै नै छोटो छ, हामी पनि फेरि पोखरा फर्कन छ। बिहान पनि हतार हतार गरेर हामी परमेश्वरको महिमाको लागि यहाँ आइसकेका छौँ, उपस्थित भइसकेका छौँ। र 20 मिनटको लागि टाइम दिनु है भनेको थिएँ, 20 मिनटले पनि नेटो काटिसक्यो त कति छिटो। सर्वशक्तिमान परमपिता परमेश्वरलाई म मसीहमा करोड करोड धन्यवाद दिन चाहन्छु। भावनाको होइन ईश्वर, कल्पनाको होइन ईश्वर, कल्पनाको होइन ईश्वर, भावनाको होइन ईश्वर, कसैको कल्पनाको होइन, शाश्वत सत्य हो हाम्रो ईश्वर, कसैको कल्पनाको होइन, शाश्वत सत्य हो हाम्रो ईश्वर। ईश्वरलाई करोड करोड धन्यवाद दिन चाहन्छु। कन्फ्युजमा नहुनुहोस्, कन्फिडेन्टमा रहनुहोस्, किनकि तपाईँ जहाँ आउनुभएको छ नि सही ठाउँमा आउनुभएको छ। तपाईँ जहाँ हुनुहुन्छ नि एकदम राइट ठाउँमा हुनुहुन्छ, किनकि सर्वशक्तिमान परमपिता परमेश्वर तपाईँलाई बढाउन चाहनुहुन्छ, लडाउन चाहनुहुन्न। मन राख्नको लागि नआउनुहोस्, मनैदेखि आउनुहोस्, काम गरेर देखाउनुहुन्छ सर्वशक्तिमान परमपिता परमेश्वरलाई म मसीहमा करोड करोड धन्यवाद दिँदै तपाईँहरूको घर घरमा ईश्वरको आशिष रहोस्, दुःख कष्ट दरिद्रताले कहिले पनि बास नपाओस्। तपाईँहरूका नाना नानी, काका काकी, मामा भाइ भतिज जो कोही पनि घरदेश भएर परदेश हुनुहुन्छ भने पनि कसैले जागिर पाउनु भएको छैन भने, कोही स्यालेरी पाउनु भएको छैन भने, कोही अप्ठ्यारो ठाउँमा हुनुहुन्छ भने, विदेश परदेशको ठाउँमा कसैलाई पनि एकदमै दुःखद घडीमा फस्नु भएको छ भने आजबाट सुखद घडीमा आइसक्नु भएको छ। सुसमाचार आइसक्यो, तपाईँहरूलाई सुसमाचार आइसक्यो। फोन नआएर तडपेर बस्नुभएको छ भने फोन आइसक्यो। सर्वशक्तिमान परमपिता परमेश्वरलाई म मसीहमा करोड करोड धन्यवाद दिन चाहन्छु गुरु येशू मसीहको नाउँमा। त्यसैले तपाईँहरूका ती दुई आँखाबाट कहिले पनि रोग र शोक, दुःख कष्टको आँसु कहिले पनि नआओस्। आँसु आओस् त खुसीको आँसु आओस्, तर भुइँसम्म खस्न नपाओस् भन्दै म तपाईँहरूबाट नचाहँदा नचाहँदै बोल्ने इच्छा धेरै थियो, नचाहँदा नचाहँदै म तपाईँहरूबाट ओझल पर्न चाहन्छु। हस्त नमस्ते।
ईश्वरीय भजन मण्डल सच्चाई केन्द्र नेपालका उपप्रमुख हाम्रो सुशीला म्याम हजुरलाई पनि अग्र स्थानमा आएर स्वर्गका वचनहरू छरिदिनुको लागि हार्दिक अनुरोध गर्दछु। सबैजनाले जोरदार ताली बजाइदिनुहोला।
धन्यवाद गर्छु जगतका महान मालिक, तिनै लोकका सृष्टिकर्ता परम प्रधान ईश्वर हजुरलाई अनगिन्ती धन्यवाद गर्छु येशू मसीहको नाउँमा। त्यसै गरी आजको यसै पवित्र महिमाको सभाध्यक्ष हाम्रो कुमार सर हजुर, हाम्रो कमला म्याम हजुर, त्यसै गरी आजको यसै महिमाको प्रमुख आतिथ्यता ग्रहण गरेर रहिरहनु भएको हाम्रो प्रमुख अतिथिज्यू, त्यसै गरी यसै नगरको उपप्रमुख हाम्रो म्याम हजुर लगायत विभिन्न शाखाबाट उपस्थित रहनुभएका शाखा प्रमुखहरू, शाखा उपप्रमुखहरू, केन्द्रीय लिडरहरू, शाखा लिडरहरू, म्युजिसियन सर हजुरहरू, क्यामेरा पर्सन सर हजुरहरू लगायत सबै सबैमा म एकै मुष्टमा शिर झुकाएर नमस्कार गर्न चाहन्छु त धन्यवाद गर्छु जगतका महान मालिक सर्वशक्तिमान पिता हजुरलाई अनगिन्ती धन्यवाद गर्छु येशू मसीहको नाउँमा। परमेश्वर परमात्मा पिताजीलाई हरेक समय धन्यवाद गर्छौँ, किनभने हामीलाई उहाँले जीवन दिनुभयो, यो जगत रच्नुभयो अनि हाम्रो जीवन रच्नुभयो, संसारमा यावत चिज रच्नुभयो, संसारमा ल्याउनुभयो। चाहिने कुरा हामी यो संसारमा आउनभन्दा पहिल्यै तयार पारेर, आकाश तयार थियो, पृथ्वी तयार थियो, बोट बिरुवा तयार थियो, सबै चिज तयार पारेर अनि लास्टमा यो जगतलाई परमात्माले वचनबाट बनाउनु भयो। जति बेला अन्धकार थियो, शून्यता थियो, त्यति बेला जगतको महान मालिक परमपिता परम ईश्वरले शून्यता अन्धकारको समयमा अन्धकार शून्यतालाई बोल्नु भएन, उज्यालो होस् बोल्नुभयो। त्यति बेला बोलेको जो शब्द बोल्नु भएको थियो, उज्यालो होस् बोल्नु भएको थियो, त्यही उज्यालो आज पनि छ, अहिले पनि छ, भोलि पनि रहनेछ। एकचोटि बोल्नुभयो, होस् बोल्नुभयो, भइहाल्यो। आकाश होस् बोल्नुभयो, भइहाल्यो। पृथ्वी होस् बोल्नुभयो, भइहाल्यो। यस्तो बोलेर सारा जगत बनाउने परमात्माले तिमीहरूका सबै सङ्कष्ट निको होस् भन्नुभयो, हटोस् भन्नुभयो, हटिसक्यो, जीवन पाइसक्यो। एकचोटि बोल्नुभयो, युगौँ युगको लागि तयार भयो। यस्तो सबै चिज वचनले बनाउनु भयो। अनि हजुर हामीलाई जमिनको माटोद्वारा मनुष्य बनाउनु भयो।
नाकमा आफ्नै जीवनको सास फुकिदिनु भयो, तब मानिस जीवित प्राणी हुन सफल भए। फेरिरहेको यो सास स्वयं परमात्माले मम्मीको गर्भमा हामीलाई दिनुभयो, माटोद्वारा बनाउनु भयो अनि जीवनको सास दिनुभयो परमात्मा पिताले त्यो समयमा। त आज परमात्माले के गर्नुभयो, तपाईँ हाम्रो गर्भमा के अरे आमाको गर्भमा नसा, हड्डी, मासु, रगत, हामीले हेरेका आँखा, हामीले चलाएका हात, हामीले टेकेका गोडा, हैन, यो यावत चिज, यो सास, सबै कुरा 9 महिनासम्म आमाको गर्भमा पेटमा तयार पार्नुभयो। अनि 9 महिनापछि यो संसारमा आयौँ। अनि 9 महिनापछि देखेको आमा बुवाले मेरो मेरो भन्नुभयो, तर त्यहाँभन्दा पहिल्यै यस्तो आँखा, नाक, कान, घाँटी कहाँ कहाँ बनाउनु पर्ने, कसरी बनाउनु पर्ने, सबै चिज यस्तो आफ्नो हातले कुदेर हजुर हामीलाई बनाउनु भयो। गर्भमा सबै चिज बनाउनु हुने परमात्माले अब यो संसारमा आएर ल्याउनु पनि आफैले भयो, बढाउनु पनि आफैले भयो। हजुर हाम्रो हाइट कसले बढाएको त? परमेश्वरले, होइन त? हाम्रो मम्मी बुवाले दिनरात तानेर तन्काएर हामी अल्को भएको त होइन। जन्मिँदा त यत्रो थियौँ होला, आज यति ठुलो कसले बनाएको त? कसले त? परमपिता परम ईश्वरले हो। यो रच्नेवाला हो, यो सृष्टिको मालिकलाई हामीले डाइरेक्ट जुन दिन जगत रच्ने, यो सबै रच्नेवाला परम ईश्वर मेरो पिता हुनुहुन्छ। उहाँको पुत्र मेरो गुरु हुनुहुन्छ। उहाँको सन्तानलाई मरेकाहरूबाट 3 दिनमा त जीवित पार्नुभयो भने मरेकोलाई जीवित पार्ने परमात्माले जीवित शरीरमा जीवित काम हुँदैन र भइसके परमात्मा हजुरको लागि सम्भव छ, 1000% सम्भव छ। संसारको अघि म्यामको, हाम्रो माया म्यामले गवाई बताउनु भयो, मेरो छोराको हाइट कम थियो, एकदम रुँदै आउनुभयो, सानो मन गरेर आउनुभयो, उमेर त भइसक्यो, लाजै मर्नुभयो म्याम हजुर, बाबुको हाइट एकदमै सानो छ भन्दा, जन्मेको त सानो थियो, यति ठुलो कसले बनाएको? परमेश्वरले। अब हाइट चाहिन्छ भने हाम्रो पिताको हातमा डाडो पुन्याउँछ, जे माग्यो त्यही दिइहाल्नुहुन्छ नि। माग्नु न परमात्मासँग, पिताजीसँग माग्नु न, परमेश्वरले वचन दिनुभयो। नभन्दै आज आमाले पनि छोरा चिन्न नसक्ने गरेर अल्को हाइट कसले बढाइदिनु भयो त? परमेश्वर पिताले गराइदिनु भयो। त्यसै कारण संसारको मानिसको लागि त अचम्म लाग्ला, यिनीहरू पागल भएछन्, के के भनेका हुन्, के के भनेका हुन्, क्यान्सर पनि निको भयो भन्छन्, के अरे सन्तान नभएको पनि भयो भनेको छ, यस्तो दुखाइ लडेको बढेको पनि यस्तो पनि ठिक भयो भनेको छ, के भनेको होला जस्तो अन्यल लाग्न सक्छ। तर हजुर हामी भोगेकाहरूको लागि साक्षात ईश्वर हुनुहुन्छ, साक्षात परमात्मा हुनुहुन्छ, उहाँ हाम्रो पिता हुनुहुन्छ। उहाँसँग विश्वास गर्नेहरूलाई परम पिता परमेश्वरले एक सेकेन्ड पनि लाजमा पर्न दिनुहुन्न, एक सेकेन्ड पनि भएन भन्न दिनुहुन्न। भइसक्यो भनेपछि अहिले भर्खरै रुँदै आउनुभएको थियो भने हाँस्दै जाने योग्य परमात्माले बनाइसक्नुभयो। अनि यस्तो परमात्मा पिताको महिमा गर्नको लागि संसारमा केही झुन्डा आउनुभयो, धर्म बदल्नुभयो, धर्मको ट्याग लगाउनुभयो, श्रृङ्गार बदल, सिन्दुर लाउनुहुन्न, टिक्का लाउनुहुन्न, चाड मान्नुहुन्न, यो गर्नुहुन्न। नै, यो शरीरको कुरामा परमेश्वरले हामीलाई विरोध गर्नुहुन्न। अनुहारमा चाहिँ सबै लाउनुहुन्न, सिन्दुर र टिकाको चाहिँ के दुश्मनी? परमात्मालाई यो चिज छैन। परमात्मालाई दुश्मनी यो छ, खराब सोच, खराब मन, पुरानो सोच, पुराना विचारलाई त्याग गर अनि तिम्रा कठोर हृदयलाई हटाऊ। मैले मासु जस्तो नरम हृदय तिमीमा खन्याइदिएको छु। यही नरम हृदय, नरम नम्रताको आत्मालाई धारण गर, मन ठुलो गर, मन दरिलो गर। म तिमीसँग छु मेरो बच्चा, कदम कदममा मैले साथ दिइरहेको छु। धन्यवाद गर भइसक्यो भन्नुहुने परमात्मा हजुरलाई अनगिन्ती धन्यवाद गर्छु येशू मसीहको नाउँमा। हजुर हामीलाई जन्म दिने मम्मी बुवा सधैँभरि हाम्रो पछि लाग्न सक्नुहुन्न, हाम्रो साथ रहन सक्नुहुन्न। शरीर भए पनि, जीवित भए पनि सँगै साथ रहन सक्नुहुन्न र पनि फेरि एक दिन शरीरले छोडेर जानुपर्छ, मनले त्याग्न नसकिने ज्यानले त्यागेर जानुपर्छ। तर तपाईहरू हामी सबलाई आमाको गर्भमा रच्ने त्यो परमपिता परमेश्वर, जगतलाई रच्ने परमेश्वरले कहिल्यै त्याग्नुहुन्न। हर कदम कदममा हजुर हामी सँगै हुनुहुन्छ। हजुरहरू हजारौँ समुद्र पारी गए पनि परमेश्वर साथमै हुनुहुन्छ। त्यसैले भन्नुभएको छ, मेरो बच्चा नडराऊ, किनकि म तिमीलाई उद्धार गर्नलाई, सुधार गर्नलाई, खुसी राख्नलाई, आनन्दित राख्नलाई, निरोगी बनाउनलाई, तिम्रो जीवनमा आनन्द र सुख शान्ति दिलाउनको लागि कदम कदममा मैले तिम्रो हात समाएको छु। मेरो बच्चा तिमी चिन्ता नगर, तिम्रो लागि म छु। तिमी हरेक परिस्थितिसँग नडराऊ। परिस्थिति बिग्रेला तर मनको स्थिति कहिल्यै नबिगार। मनको स्थिति बिग्रेन भने हरेक कुरा परमेश्वर पिताले समाधान, समस्यालाई समाधानमा परिवर्तन गरिसक्नु भएको छ। हजुर हामीलाई थाहा छ, केही समय अगाडि भेल आयो, बाढी आयो, पानी पर्यो, हावाहुरी चल्यो, अन्धकार भयो, हैन? तर त्यो पानी परिरहेन, त्यो हावाहुरी आइरहेन, भेलबाढी आइरहेन, रोकियो, थामियो, आज छ्वाङ्ग घाम लाग्यो। त्यस्तै जीवनमा कहिले समस्या रूपी हावाहुरी, बाधा रूपी, रुकावट रूपी, रोग रूपी, ऋण रूपी, निन्दा रूपी कुनै बाधा, समस्या, हावाहुरी, भेलबाढी जीवनमा आउला, तर आउँदाखेरि अब सधैँ यस्तै हो, मेरो जीवन यत्तिकै जानी भयो भनेर चिन्ता नगर्नु, किनकि सबै जसरी हावा हुरी, भेल बाढी, पानी सब कुरा रोकियो, थामियो, फेरि मौसम परिवर्तन भयो, आज छ्वाङ्ग भयो, पाखा पहाड कति सफा भए, ती एकदमै मैहुँ भनेर उडेर घरका छत छतमा, रुखका पात पातमा मैहुँ भनेर उडेर बसेका ती धुलोहरू पनि आज ती पानीबाट सबै सर्क पखालेर लग्यो, आज छर्लङ्ग छ, सफा छ, हैन? त्यस्तै त जब तपाईको जीवनका पनि सबै कष्ट, बाधा, रुकावट वचनबाट हट भनेपछि चट भइसक्यो, घाम लागेको जस्तै स्वर्गका जीवन, स्वर्गका आशिष, स्वर्गका महिमा, स्वर्गको उद्धार, स्वर्गको सुख, स्वर्गको शान्ति तपाईँ हाम्रो जीवनमा प्रकट भइसकेको छ। धन्यवाद पिता, येशू मसीहको नाउँमा, हैन? परमेश्वर भन्छन्, येशू मसीह पनि भन्छन्, धर्म होइन भन्छन्, के गरेको होला जस्तो नि लाग्न सक्छ। आज मात्रै आउनुभएकोहरूलाई, पहिले आउनुभएकोलाई त थाहा छ, जसले सुन्तला चाख्नुहुन्छ उहाँलाई थाहा छ सुन्तलाको स्वाद कस्तो छ। जसले पिताको वचनको स्वाद चाख्नु भएको छ उहाँलाई मात्रै थाहा छ परमेश्वर कस्तो हुनुहुन्छ, परमेश्वरको काम कस्तो छ, परमेश्वर पिताको महिमा कस्तो छ भन्ने चाख्नेलाई मात्रै थाहा हुन्छ। त्यसैले हजुर हामी सबै पिताको वचनमा छौँ। हाम्रो परमेश्वर जगतको मालिक हुनुहुन्छ। परमेश्वर कुनै जात अनि धर्म परिवर्तन गरेर पाउन सकिँदैन। हाम्रा मन परिवर्तन गरेपछि परमेश्वर आफैले मन पनि परिवर्तन गराइसक्नुभयो। हिजोको दुःखको, हिजोको अन्धकारको जीवनलाई आज उज्यालो ज्योतिमा परमात्माले ल्याइसक्नुभयो अनि सबै खराबीलाई पिताले हटाइसक्नुभयो। सबै स्वर्गका आशिषहरूले परमेश्वरले ओतप्रोत बनाएर बढाइसक्नुभयो। संसारमा जे पनि चिज छ नाशवान छ। यो आकाश एक दिन टलेर जान्छ, यो पृथ्वी एक दिन नष्ट भएर जान्छ, यो बोट बिरुवा एक दिन सुकेर नष्ट हुन्छ, तर परमेश्वर पिता र परमेश्वर पिताबाट निस्केका प्रत्येक वचन पुरा नभई छोड्दै छोड्दैन। यो वचनबाट जब वचनलाई टपक्क टिपेर मेरो सहारा, मेरो जीवनको आधार, मेरो जीवनलाई बदल्नेवाला, मलाई रच्नेवाला, मलाई नाक दिनेवाला, मलाई कान दिनेवाला, मलाई आँखा दिनेवाला मेरो पिता मसँगै हुनुहुन्छ। अलिअलि बिग्रेकोलाई सच्याउन सक्नुहुन्न र सच्याइसक्नुभयो, ठिक बनाइसक्नुभयो, भरिपूर्ण आशीर्वाद दिइसक्नुभयो। ऋण बनेर बसेको, डर बनेर बसेको, चिन्ता बनेर बसेको, कष्ट बनेर बसेको, समस्या बनेर बसेको, रोग बनेर बसेको सबै शैतानका युक्तिहरूलाई परमात्माले यिनै वचनबाट चिरिसक्नुभयो, हटाइसक्नुभयो। म समस्यासँग छैन। जसरी आगोलाई कतिन्जेल लिएर बस्न सक्नुहुन्छ, लिएर बस्न सक्नुहुन्छ? म्यामले सक्नुहुन्छ? सक्नुहुन्न, होइन? त्यो आगोलाई जसले लिन्छ त्यो आगो लिने मान्छेलाई त्यो आगोले नष्ट गर्छ। त्यस्तै हामी स्वर्गका आगो हौँ। कसैले तपाईँलाई बिगार्न सुरु गर्यो भने उसलाई चाहिँ नष्ट हुन्छ, तपाईँलाई परमेश्वरले अति उच्च पारिसक्नुभयो, अरू महिमित पारिसक्नुभयो। त्यसैले परमात्माले भन्नुभएको छ, म मानव निर्मित मन्दिरमा बास गर्दिनँ। यो भवन बनाउनु भयो मानिस बस्नलाई। परमात्मा पिताले हजुर हामी सबलाई भवन बनाउनु भयो, मन्दिर बनाउनु भयो परमात्मा बस्नलाई। परमेश्वर बस्ने मन्दिर, जीवित मन्दिर हामी हौँ। मानिसले बनाएको मन्दिर अरूले बनाइदिनु पर्ने, नाक पनि बनाइदिनु पर्ने, आँखा पनि बनाइदिनु पर्ने, हैन? अनि बोकेर लगेर स्थापना गराइदिनु पर्ने, ऊ आफैलाई त अरूले गराइदिनु परेछ, ऊबाट हामीले के पाउनु र, हैन? तर आज जगतको महान मालिक परमेश्वरले खुद हामी बनाउनु भयो, हामीलाई बनाउनु भयो, अनि स्वयं आफू बास गर्नुभयो, समस्यालाई नाश गरिसक्नुभयो, समस्यालाई हटाइसक्नुभयो, बाधा रुकावटलाई परमेश्वरले हटाइसक्नुभयो, भगाइसक्नुभयो। त्यसैले हाम्रो परमेश्वर कोही मनुष्यले बनाएको ईश्वर होइन। मनुष्यले बनाएको तस्बिर नाश भएर जान्छ, त्यो मन्दिर पनि भत्केर जान्छ, तर हाम्रो यो शरीर ढलेर जाला, तर यो आत्मा कहिल्यै ढल्दैन, कहिल्यै नष्ट हुँदैन। त्यसैले नाश भएर नजाने, अमर रहने, हर समय साक्षात रहने, जहाँ गए पनि साथमै रहने परमेश्वरको जब आराधना गर्नुभएको छ, महिमा गर्नुभएको छ भने उहाँले तपाईँको मुखबाट शब्द निस्किनुभन्दा पहिले हजुरहरूलाई के खाँचो छ, के जरुरत छ, हजुरहरूले बोल्नुभन्दा पहिले अन्तर्यामी परमेश्वरले हाम्रा मनका कुरा बुझेर आशिष दिइसक्नु भएको छ। धन्यवाद गर्छु परमात्मा पिता येशू मसीहको नाउँमा। आज यो सामर्थ, आज यो महिमा, आज यो उद्धार परमात्मा पिताले हजुर हामीलाई दिनुभयो, होइन? त्यसैले एउटा भजनमा नि बताएको छ, आउँदा नि खाली जाँदा नि खाली, होइन त? आउँदा पनि खाली आयौँ, जाँदा चाहिँ फेरि वचनले भरिएर जान्छौँ, सम्पत्ति लिएर जान्छौँ। अहिले यो सुनेको वचन सम्पत्ति कमाएको, यहाँ पनि काम भयो, शरीरलाई छोडेपछि पनि लिएर जाने अनमोल रतन हो, अनमोल सम्पत्ति हो यो। त्यसै कारण आउँदा नि खाली जाँदा नि खाली, जगतकै माली दर्शन देऊ एक पाली, हे जगतकै माली दर्शन देऊ एक पाली, आउँदा नि खाली जाँदा नि खाली। सबले गाउनु, ताली अझै बजाउनु। जगतकै माली दर्शन देऊ एक पाली, हे जगतकै माली दर्शन देऊ एक पाली, होइन त?
संसारको सबै अझै खोजेर बस्नु भएको छ। हामी पाइवरी सुखी र खुसी भएर बसिसकेका छौँ। सबै खोज्दै हुनुहुन्छ, तर हामीले पाइसकेका छौँ। कति भाग्यमानी, कति सुखी, कति खुसी। हाम्रो शिरमा हात हाम्रो पिताको छ। त्यसैले ताली बजाउनु अरू उत्साहित हुनु। हे बाँचुन्जेल रमझम मरेसी चिता, होइन त? बाँचुन्जेल रमझम मरेसी यो शरीर चितामा जान्छ, तर आत्मा पितामा जान्छ, होइन? होइन हजुर? त्यसैले हे बाँचुन्जेल रमझम मरेसी चिता, तिमी नै हौ पिता, कोही छैन मसित। हे तिमी नै हौ पिता, कोही छैन मसित। आउँदा नि खाली, जाँदा नि खाली, आउँदा नि खाली, जाँदा नि खाली। होइन त हजुर? होइन? बाँचुन्जेल रमझम रमाइलो गरौँ। यो जीवन अनमोल छ, एकचोटि पाउने हो। यो फुल जस्तो जिन्दगी, स्वर्गको सुगन्ध परमात्माले दिनुभएको छ। हिजो ओइलाका फुल जस्ता थियौँ, आज फक्रेका फुल भएका छौँ। स्वर्गको सुगन्ध छ। संसारका रोग समस्याको दुर्गन्ध भागिसक्यो। भागेन त हजुर? उत्साहित हुनुहुन्छ नि होइन? हे आँसुका धारा पुछ्यौ हँसायौ, होइन त? हाम्रा आँसुका धारा कसैले पुछ्नुभयो? जन्म दिने आमा बुवाले पनि रुँदा सँगै रुनुहुन्थ्यो, तर हाम्रो समस्या समाधान गर्न भने सक्नुहुने थिएन। तर जीवनै दिने परमात्माले हाम्रा दुःख लिनुभयो, उहाँसँग भएका सुख हामीलाई परमात्माले दिइसक्नुभयो, होइन त? त्यसैले हे आँसुका धारा पुछ्यौ हँसायौ, मरेकालाई पिता उठायौ नचायौ, हे मरेकालाई पिता उठायौ नचायौ, आउँदा नि खाली, जाँदा नि खाली, आउँदा नि खाली, जाँदा नि खाली, जगतकै माली दर्शन देऊ एक पाली, हे जगतकै माली। होइन त हजुर? आज जगतको मालिकले दर्शन दिनुभयो। मैले हजुरहरूलाई देख्छु, ईश्वरको दर्शन पाएँ। बुझ्नुभयो? हजुरहरू पिताको मन्दिर हो। उहाँ अदृश्य हुनुहुन्छ, दृश्यमा हजुर हामी हौँ। परमेश्वरले हजुरलाई हामीलाई राख्नु भएको छ। आफू गुप्तमा रहेर हामीलाई देखाउनु भयो। यो भवन बनाउँदा कति धेरै पिल्लर राख्नु भएको छ, तर यो आकाशमा पिल्लर कहीँ देख्नु भएको छ? कसले सम्हाल्नु भएको छ? कसले धान्नु भएको छ? जसले बनाउनु भयो उहाँले सम्हाल्नु भएको छ। त्यस्तै हामीलाई पनि आमाको गर्भमा कसले बनाउनु भयो? परमेश्वरले। अब कसले सम्हाल्नु भयो? परमेश्वर पिताले। उहाँले सम्हालेको, उहाँले जीवन दिएको, उहाँले माया गरेको, उहाँले प्रेम गरेको। अब पनि रोगी हुन्छौँ त?
अब पनि संसारको रिपोर्ट, कोही मानिसले तेरो त शनि सङ्कटले चौपट्टै पारे रहेछ, अब नवग्रह दशाले तपाईँ हामीलाई छुनै सक्दैन। हामीमा डाइरेक्ट अनुग्रहको आत्मा कसले दिनुभयो त? परमपिता परम ईश्वरले दिनुभयो। कुनै नवग्रह दशाले छुन सक्दैन। एउटालाई खुसी पारे अर्कोले दुःख दिने, अर्कोलाई खुसी पारे अर्को दुःख दिनेलाई मानेर नि हुन्छ त, सुख दिनेलाई मानेपछि पो सुख पाइन्छ त। सुख दिने त हाम्रो पिता परमेश्वर हुनुहुन्छ। उहाँलाई धन्यवाद गर्नलाई, उहाँको आशिष लिनलाई, उहाँको महिमा लिनलाई, उहाँको उद्धार र सुख शान्ति लिनलाई उहाँलाई संसारको लागि बोका बलि चाहिन्छ, भाले बलि चाहिन्छ। तर हाम्रो परम ईश्वरलाई खुसी पार्नलाई धन्यवाद पिता भनेपछि धन्यवादको बलि नै परमेश्वरलाई काफी छ। परमात्माले बनाएको दिन सबै दिन राम्रो छ। मान्छेले नराम्रो भन्नुभयो, यो दिन नराम्रो, मङ्गलबार शनिबार घरबाट निस्किनुहुन्न, मङ्गलबार मिसिनुहुन्न, यो सबै संसारको मानिस नबुझेर बनाउनु भयो। परमेश्वरले बनाएको प्रत्येक दिन राम्रो छ, प्रत्येक सेकेन्ड राम्रो छ। खुलेर जिउनुहोस्, खुलेर ईश्वरको महिमा गर्नुहोस्। परमेश्वर साक्षात ईश्वर हजुर हामी सँगै हुनुहुन्छ, साथमै हुनुहुन्छ। उहाँले नै रच्नुभयो, उहाँले नै बनाउनु भयो। संसारको मानिसले रुखबाट, फल्याकबाट दराज बनाउनु होला, फल्याकबाट, रुखबाट, काठबाट बेड बनाउनु होला, मतलब खाट बनाउनु होला, तर खुद त्यो रुख बनाउन सक्नुहुन्न। सक्नुहुन्छ र? रुख सृष्टि गर्न सक्नुहुन्छ? सक्नुहुन्न। संसारको डाक्टरले, उहाँ पनि मनुष्य, हजुर पनि मनुष्य, केही फरक छैन होला। दुई चारवटा ज्ञान लिनुभयो होला, धन्यवाद परमात्मा, ज्ञान पनि परमेश्वरले नै दिनुभयो, परमात्माले नै दिनुभयो। तर उहाँहरूले हाम्रो म्यामको रगत उहाँलाई चाहिँदा उहाँसँग भएको रगत उहाँलाई सार्न सक्नुहुन्छ, तर खुद रगत सृष्टि गर्न संसारको कसैले सक्नुहुन्न। म्यामलाई हड्डी चाहिँदा उहाँ म्यामको हड्डी उहाँलाई ट्रान्सफर गर्न सक्नुहोला, एक टुक्रा पनि हड्डी कसैले बनाउन सक्नुहुन्न। मासु उहाँलाई चाहिँदा उहाँमा ट्रान्सफर गर्न सक्नुहोला, तर एक चोक्टा मासु पनि यो संसारमा कसैले रच्न सक्नुहुन्न। तर हजुर हामीले आराधना गरेको र महिमा गरेको परमपिता परम ईश्वरले हजुर हामीलाई आज के गर्नु भएको छ? प्रत्येक चिजको सृष्टि गर्नु भएको छ। सृष्टिको मालिक हुनुहुन्छ उहाँ, मूल हुनुहुन्छ उहाँ, भण्डारी हुनुहुन्छ। उहाँसँग हाम्रो अब के छ त सम्बन्ध? के छ त? सिधा पिता अनि पुत्रको अधिकार छ। पिता मलाई चाहियो, धन्यवाद पिता पाइसके बोल्नु, अहिले भर्खरै अगाडि प्रकट भइसक्यो। उहाँको लागि सम्भव छ। वचन आयो नि, काम प्रकट भइसक्यो, महिमा प्रकट भइसक्यो, उद्धार प्रकट भइसक्यो। बोलेर नि हुन्छ र नै, जगतै परमेश्वरले बोलेर बनाउनु भएको। यस्तो ठुलो विशाल जगत त बोलेर बनाउनु भयो भने शरीरका समस्या, जीवनका समस्या त केही होइन परमेश्वर पिताको लागि। हट भनेपछि चट पारिसक्नुभयो। हजुरहरू सबलाई त्यो शक्ति, त्यो अधिकार, त्यो महिमा परमात्माले दिइसक्नुभयो। हजुरहरूसँगै त्यो तागत छ, त्यो अधिकार छ, त्यो महिमा छ, त्यो सामर्थ्य छ। त्यसैले कोही मानिसले निर्माण गरेको चिज नष्ट भएर जाँदा हाम्रो विश्वास पनि नष्ट भएर जान्थ्यो। तर आज कहिल्यै नष्ट नहुने सामर्थ्य जगतको मालिक परमेश्वरलाई डाइरेक्ट आराधना गर्न पाएका छौँ। यसमै हर्षित रहनुहोस्, बाँकी काम त पिताले गरिसक्नुभयो। त्यसैले कल्पनाको होइन ईश्वर, भावनाको होइन ईश्वर। हो त, कसैले कल्पना गरेर, कसैले इमेजिन गरेर, सोचेर रचेर बनाएको ईश्वर होइन।
कल्पनाको होइन ईश्वर, भावनाको होइन ईश्वर, कसैको कल्पनाको होइन, शाश्वत सत्य हो हाम्रो ईश्वर, कसैको कल्पनाको होइन, शाश्वत सत्य हो हाम्रो ईश्वर। होइन त? शाश्वत सत्य हुनुहुन्छ हाम्रो पिता, हाम्रो परमेश्वर, होइन? त्यसैले हामीले गरेको विश्वास, हामीले दिएको यो समय, हामीले पल पलमा गरेको धन्यवाद कहिले पनि खेर जान दिनुहुन्न। कसले त? हाम्रो पिता परमेश्वरले। त्यसैले धन्यवाद गर्छु महान अनुकारी पिता हजुरलाई अनगिन्ती धन्यवाद गर्छु। येशू मसीहको नाउँमा परमात्मा पिताजीका यिनै पवित्र सामर्थ्य वचनले सबैको दिलमा, दिमागमा, घर परिवारमा, अन्न अनाजमा, बिजनेस व्यापारमा, सबै क्षेत्रमा परमात्मा पिताको बुद्धि ज्ञान अनुसार हरेकलाई अब्बल, सक्षम, सामर्थ्य, बुद्धिजीवी र एकदमै निरोगी र भलाचङ्गा परमात्मा पिताले बनाइसक्नुभयो भन्दै यहाँहरू सम्पूर्णबाट बिदा हुने अनुमति माग्छु। धन्यवाद गर्छु पिता येशू मसीहको नाउँमा। र आजको यसै महिमालाई सञ्चालन गर्नुहुने, कुशल कार्यक्रम सञ्चालन गर्नुहुने कार्यक्रम सञ्चालक दुई हाम्रो केसर आले सर हजुर, हाम्रो तुलसी म्याम हजुर, हामी एकदम भाग्यमानी सौभाग्यशाली फिल गर्छौँ, किनभने यस्तो अब्बल होइन, रूप एक छ तर प्रतिभा अनेक छ। यस्ता यस्ता व्यक्तित्वहरूलाई परमात्माले एक एक गरेर चुन्दै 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 उहाँको स्वर्गको राज्यमा झलल्ल पारेर राख्नु भएको छ। त्यस कारणले पनि उहाँहरूलाई पनि धेरै धेरै पिताको भरिपूर्ण आशीर्वाद र महिमा मिलिसक्यो र नजिकिँदै गरेको साथमै पनि छौँ, काखमै पनि छौँ। शुभ विजयादशमीको हार्दिक मङ्गलमय शुभकामना पनि व्यक्त गर्न चाहन्छु। यहाँहरू सम्पूर्णको दसैँ दसैँ जस्तै रहोस्, दशा कसैलाई नरहोस्। दशा त नष्ट भइसक्यो, अब त पिताको वचनबाट हामी उत्साहित छौँ, हामी खुसी छौँ। यहाँहरू सम्पूर्णको घर परिवारमा सबैमा एकदमै आशीर्वाद रहोस्।
राजाको दाहिने हात भएर तिमीलाई माया।
होइन, परमात्मालाई एकदमै धन्यवाद गर्छु। येशू मसीहको नाउँमा यो सुन्दर समय क्रिएट गर्नुभयो हाम्रो परमात्माको योजना अनुसार हाम्रो सर हजुर जो कुमार सर हजुरले होइन, यस्तो आनन्दको मौसम यसरी क्रिएट परमात्माले गर्नुभयो। परमात्मालाई अनगिन्ती धन्यवाद गर्छु येशू मसीहको नाउँमा। शुभकामना, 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 दसैँ तिहार छठको शुभकामना हो, दसैँ तिहार छठको शुभकामना। होइन त हजुर? दसैँ तिहार छठ बनोस् आनन्दको पर्व। गाउनुहोस् त सबैले। ईश्वर सधैँ दाहिने रहन्, छाओस् हर्षै हर्ष। शुभकामना, शुभकामना, दसैँ तिहार छठको शुभकामना हो, दसैँ तिहार छठको शुभकामना। त धन्यवाद गर्छु पिता येशू मसीहको नाउँमा।
हाम्रो म्याम हजुरलाई स्वर्गका वचनहरू, स्वर्गका पोषणहरू छरेर हामीलाई भोजन दिएर जानु, आत्मिक भोजन खुलाएर जानुभयो। उहाँप्रति धेरै धेरै आभार प्रकट गर्न चाहन्छौँ। अत्यन्त व्यस्त बावजुद पनि हामीलाई आजका प्रमुख आमन्त्रित व्यक्तित्व, युवा नेता, जुझारो व्यक्तित्व, प्रमुख अतिथि भएर पनि अहिलेसम्म बसिराख्नु भएको छ। अहिलेसम्म हाम्रो भनाइहरूलाई सुनिदिनु भयो, हरेक कुराहरूको मूल्याङ्कन गरिराख्नु भएको छ। आजका प्रमुख आमन्त्रित व्यक्तित्व हाम्रो माननीय प्रदेश सांसद महेश भट्टराईज्यूको मुखबाट पनि उहाँका केही भनाइहरू हामी सुन्ने नै छौँ र यो पालि आइसकेको छ। आजका माननीय सांसद महेश भट्टराईज्यूलाई अग्रस्थानमा आएर आफ्ना केही मिठा भनाइहरू राखिदिनको लागि पनि हार्दिक अनुरोध गर्दछु। सबैजनाले जोरदार ताली बजाइदिनु होला।
धेरै धेरै धन्यवाद कुशल सञ्चालिका बहिनी। ईश्वरीय मार्ग भजन मण्डल सच्चाई केन्द्र नेपालको गल्याङ शाखाको उत्साहित महिमा साथै बडा दशैंको शुभकामना आदान प्रदान कार्यक्रमका सभापति एवं यसै गल्याङ शाखाका प्रमुख आदरणीय कुमार दाई, त्यस्तै कमला दिदी, कार्यक्रमका विशिष्ट अतिथि गल्याङ नगरपालिकाका नगर उपप्रमुख महिला नेता हेमा न्यौपानेजी, त्यस्तै ईश्वरीय मार्ग भजन मण्डल सच्चाई केन्द्र नेपालका केन्द्रीय प्रमुख आदरणीय प्रकाश सर, त्यस्तै उपप्रमुख सुशीला म्याम, कार्यक्रममा उपस्थित हुनुभएका सम्पूर्ण शाखाका शाखा प्रमुखज्यूहरू, यस कार्यक्रमलाई सफलतापूर्वक सम्पन्न गर्नको निम्ति मैले जहिले जहिले पनि देख्छु, शनिबार बुधबार आएपछि त्यहाँ गएर यो भजनमा नाच्न पाए हुन्थ्यो र त्यहाँबाट शान्ति प्राप्त गर्न सकिन्छ भनेर शनिबार र बुधबारलाई कोरिन्थ्यो। यो सफल गराउनको निम्ति उपस्थित हुनुभएका मैले सम्मान गर्नुपर्ने सम्पूर्ण आदरणीय बुवा आमा दाजुभाइ दिदीबहिनीप्रति हार्दिक हार्दिक नमस्कार, हार्दिक सम्मान व्यक्त गर्न चाहन्छु। अत्यन्त महत्त्वपूर्ण कार्यक्रम यो ऐतिहासिक कार्यक्रम आज अब केन्द्रीय प्रमुख उपप्रमुख पनि मेरो क्षेत्रमा आगमन भएको छ, उहाँहरूलाई पनि म हार्दिक स्वागत गर्न चाहन्छु। र यो कार्यक्रम मलाई लाग्छ कुमार दाईले अत्यन्तै दुःखका साथ र तपाईँहरूको साथ पाएर यहाँ गल्याङमा सच्चाई केन्द्र स्थापना गरेर यो सम्म आउनुभयो। म कुमार दाई र भाउजू कमलालाई पनि म हार्दिक सम्मान व्यक्त गर्न चाहन्छु। धेरै साथीहरूले अत्यन्त महत्त्वपूर्ण कुराहरू यहाँ राखिसक्नु भएको छ र त्यस्तै प्रकाश सरले, सुशीला म्यामले उहाँको आशिष वचनहरू पनि हामीले यहाँ सुन्यौँ र वास्तवमा सच्चाइ भनेको सत्य नै रहेछ, सत्यको पक्ष नै रहेछ। त्यो कुरा आज मैले पनि अनुभूति गर्ने मौका पाएँ, प्राप्त गरेँ। त्यसैले म धेरै कुराहरू तपाईँहरूबिच गर्न पनि चाहन्न। हामीलाई थाहा छ धर्म भनेकै सत्य हो, सत्यको पक्षमा तपाईँहरू हुनुहुन्छ। आज तपाईँहरूको एकता देख्दा म अत्यन्तै उत्साहित पनि छु। धेरै टाढाबाट यो कार्यक्रमलाई सफल बनाउनको निम्ति तपाईँहरू आउनुभयो। तपाईँहरूको लामो समयसम्म अस्ति कुमार दाईले मलाई पत्र दिएर 19 गते कार्यक्रममा आइदिनु पर्यो मान्यजी भन्नुभएको थियो, तर मलाई आज कार्यक्रम पोखरा पनि थियो, तर दाई म यो कार्यक्रममा आउनुपर्छ। धेरै दिदी दाजुभाइ बुवा आमा दाजुभाइ दिदीबहिनीहरूसँग भेट हुन्छ, मैले आत्मीयता पनि साट्न छ र दिदीबहिनी सबैलाई मैले आज शुभकामना पनि दिन छ। त्यसैले मैले त्यो कार्यक्रममा पोखराको कार्यक्रम क्यान्सल गरेर पनि म त्यो कार्यक्रममा आउँछु दाई भनेर दाईले निमन्त्रणा गर्दा मैले त्यो कुरा गरेँ। र आज दाईलाई मैले भनेको थिएँ तपाईँको समय कति बेला हो, त्यति बेला मलाई बोलाउनुहोस्, म ठ्याक्कै त्यही समयमा आउँछु भनेर दाईलाई अगाडि नै भनिसकेको थिएँ। दाईले बोलाउनु भयो, तर मलाई 5-7 मिनट अलिकति ढिला भयो, त्यसमा पनि म क्षमा प्रार्थी छु। किन भन्दा हामीले तपाईँहरूलाई कुर्ने होइन नि। तपाईँहरूले हिजो तपाईँहरूकै ठाउँमा यही मलाई याद छ, यो 2079 मङ्सिर 4 गतेको निर्वाचनको लागि मैले तपाईँहरूसँग गएर यही सच्चाई केन्द्रमा आदरणीय दाजुभाइ दिदीबहिनीहरूसँग म मत र मत मागेँ। तपाईँहरूले अत्यन्त हार्दिकतापूर्वक मलाई त्यो प्रदान गर्नुभयो, मैले विजय प्राप्त गरेँ। त्यसपछि फेरि म एकचोटि दुईचोटि दुईपटक त्यहाँ धन्यवाद दिन गएको थिएँ। त्यही समयमा सबै दाजुभाइ दिदीबहिनीहरूले मलाई मत दिनुभयो र मलाई विजय गराउनु भयो। कतिपय दाजुभाइ दिदीबहिनीहरूसँग मैले भेट्ने मौका पनि पाएको थिइनँ, तर आज प्राप्त गरेको छु। आज सच्चाई केन्द्र ईश्वरले मलाई प्राप्त गर्नुभएको छ। त्यसैले म तपाईँहरूप्रति हार्दिक आभार व्यक्त गर्न चाहन्छु, हार्दिक धन्यवाद ज्ञापन गर्न चाहन्छु। तपाईँहरूको उत्साह, शक्ति, तपाईँहरूको मतको कारणले ममा पनि ऊर्जा थपेको छ। त्यही ऊर्जा, त्यही शक्ति लिएर ईश्वरको कृपाले गर्दा गण्डकी प्रदेशको प्रदेश सभामा म त्यहाँ तपाईँहरूका दुःख सुखका सबै आवाज उठाएर सरकारलाई घचघच्याएर हरेक कुरामा तपाईँहरूका दुःख सुखका कुराहरूलाई त्यहाँ उजागर गरिरहेको छु। कतिपय मलाई लाग्छ कतिपय दाजुभाइ दिदीबहिनीहरूसँग भेट भएर दुःख सुख साट्न नसकेको अवस्था पनि छ, तर म तपाईँहरूको जनप्रतिनिधि हो, यो ठाउँको प्रतिनिधि हो। त्यसैले हरेक दुःखमा, हरेक काममा तपाईँहरूले मलाई भन्ने त अधिकार तपाईँहरूसँग छ। त्यसैले जुनसुकै समयमा पनि राति होस् दिउँसो होस्, काम गर्न सकौँला नसकौँला, तर तपाईँहरूले हिजो मलाई यो ठाउँमा पुर्याउनु भएको हो। मैले गुण भुलेको छैन तपाईँहरूको गुण। त्यसैले तपाईँहरूले चाहिँ नि मलाई जति जुनसुकै समयमा पनि यो काम गर्नुहोस् भनेर काम दिनुपर्छ। त्यसको लागि म तपाईँहरूको पर्खाइमा आतुरी छु। यी कुराहरू पनि तपाईँहरूबिच म राख्न चाहन्छु। र यहाँ धेरै कुराहरू आदरणीय व्यक्तिहरूबाट मैले सुने र युट्युबमा पनि मैले हेर्ने गर्थेँ, ईश्वर वनमा होइन मनमा पाइन्छ। त्यो कुरा मैले पनि बुझेको छु। किन मलाई यो कुरा गर्दा लक्ष्मी प्रसाद देवकोटाको यात्री कविता पनि याद आयो। कुन मन्दिरमा जान्छौ यात्री, कुन मन्दिरमा जाने हो, कुन सामग्री पूजा गरी साथ कसरी लाने हो, मानिसहरूको काँध चढी कुन देउपुरीमा जाने हो। वास्तवमा ईश्वर त मानिसमै छ नि, कहाँ कुन देउपुरीमा जाने हो? हामी ईश्वर खोज्दै खोज्दै भौतारिँदै हामी हिँडिरहेका छौँ। त्यही ईश्वरभित्र, त्यही ईश्वरलाई सकारात्मक चिन्तनका साथ अगाडि बढ्यौँ, सत्कर्म गर्दै गऱ्यौँ भने त्यही नै ईश्वर प्राप्त हुन्छ। त्यो ईश्वर हामी सबैमा छ। ती कुराहरू हामी सबैले मैले धेरै भन्नु पर्दैन, त्यही भजन मार्फत धेरै कुराहरू उजागर भएका छन्। यी कुराहरू म दोहोऱ्याउन पनि तपाईँहरूबिच चाहन्न। र आज अत्यन्त महत्त्वपूर्ण कार्यक्रममा तपाईँहरू मलाई आमन्त्रण गर्नुभएको छ र हरेक कुराहरू 2 वर्ष भइसक्यो म प्रदेश सभामा गएको र प्रदेश सरकारबाट केही कामहरू हामीले गर्न सकियो होला। अझै हामीले धेरै काम गर्नु छ। त्यसको लागि तपाईँहरूको साथ सहयोग, ईश्वरको सहयोग मलाई चाहिएको पनि छ। पक्कै पनि मैले त्यो विश्वास गरेको छु, त्यो शक्ति मैले प्राप्त गर्नेछु। र तपाईँहरूको सबै ठाउँमा आर्थिक विकासका कार्यक्रमहरू, पूर्वाधार विकासका कार्यक्रमहरूलाई जोडेर अहिले हामीले, मलाई लाग्छ हामी एकताबद्ध भएर अगाडि बढेका छौँ। अब यो शक्तिलाई हामीले आर्थिक विकाससित जोडेर के काम गरेर हामी आर्थिक परिवर्तन गर्न सक्छौँ, प्रत्येक व्यक्तिसँग प्रशस्त धन आर्जन गर्ने बाटो के हो, ती कुराहरूमा पनि हामीले जोड दिएर अगाडि बढौँ। मैले प्रकाश सरलाई पनि हार्दिक आग्रह गर्न चाहन्छु, हामी त्यसमा तपाईँहरूलाई के साथ गर्नु पर्यो, गण्डकी प्रदेश सरकारले गर्नुपर्ने काम के छ, मलाई तपाईँहरूले सिकाउने हो। म थापिन्छु तपाईँहरूका हरेक काममा म अगाडि बढ्छु। र यी कुराहरूलाई मलाई लाग्छ धेरै दाजुभाइ दिदीबहिनीहरूसँग हामी सहकार्य र सहयात्रा गरेर अगाडि बढ्यौँ। अब हामी आर्थिक परिवर्तनलाई पनि आर्थिक समृद्धिलाई जोडेर अगाडि बढ्नुपर्छ। हरेक मान्छे धनी बनाउनुपर्छ, हरेक मान्छेलाई त्यो हामीले जाने जोडेर अगाडि बढ्न सक्यौँ भने कुनै मान्छे विदेश जानु पनि पर्दैन, हामी यहीँ अट्ने हो। यति सुन्दर देश नेपाल छ, हामीले यही सत्यको कर्म गर्दै अगाडि बढ्ने हो, सच्चाइलाई यही बढाउने हो। त्यसैको लागि हामी एकजुट भएर अगाडि बढेका छौँ। अब हामी सत्कर्म गर्दै आर्थिक विकासका कार्यक्रमलाई जोडेर अगाडि बढौँ भन्ने कुराहरू तपाईँहरू बिच म राख्न चाहन्छु र म धेरै कुराहरू अब गर्न पनि चाहन्न, समय पनि विलम्ब भइसकेको छ। आज म अत्यन्त उत्साहित भएको छु। तपाईँहरू सबैलाई हार्दिक सम्मान पनि व्यक्त गर्न चाहन्छु र हाम्रो माझमा नेपालीहरूको महान चाड विजयदशमी, शुभ दीपावली, छठ पर्व, नेपाल सम्बत धेरै पर्वहरू अब आउँदैछन् हाम्रो अगाडि। यी पर्वहरूले हामी सबैलाई शक्ति प्रदान गर्नु, हामी सबैलाई एकाकार भएर अगाडि बढ्ने प्रेरणा प्रदान गरून् र हामी सधैँभरि सत्यको पक्षमा लाएर हिँड्ने शक्ति हामीलाई प्रदान गरून् भन्ने कुराहरू म राख्दै र यो महत्त्वपूर्ण कार्यक्रममा मलाई निमन्त्रणा गर्नुभयो, म आउने मौका पाएँ र यसको लागि सबैलाई म हार्दिक धन्यवाद ज्ञापन गर्दै विशेष कुमार दाईलाई यो गल्याङ शाखालाई धन्यवाद दिँदै म बोल्ने क्रमबाट बिदा लिन्छु। हस्, धन्यवाद। जय नेपाल, जय सच्चाइ।
अब भने हामी छोटो सम्मानको कार्यक्रममा जोडिनेछौँ र सम्मान प्रदान गरिदिनु हुनको लागि ईश्वरीय मार्ग भजन मण्डल सच्चाई केन्द्र नेपालका प्रमुख, त्यसै गरी उपप्रमुख आदरणीय प्रकाश सर हजुर, त्यसै गरी सुशीला म्याम हजुर, त्यसै गरी यसै शाखाको प्रमुख आजको कार्यक्रम सभापति कुमार श्रेष्ठ सर हजुर, त्यसै गरी अन्य विशिष्ट अतिथिज्यूहरू पनि सम्मान कार्यक्रममा जोडिनु हुनको लागि म विनम्र अनुरोध गर्न चाहन्छु। महत्त्वपूर्ण समयलाई केन्द्रमा छाती राखेर आज यहाँ उपस्थित हुनुभएको छ र आज हामी उहाँहरूलाई सम्मान गर्न जाँदैछौँ र सम्मान प्रदान गरिदिनु हुनको लागि आजको कार्यक्रम सभापति यसै शाखाको प्रमुख आदरणीय कुमार श्रेष्ठ सर हजुर, त्यसै गरी आजको यसै समारोहका संयोजक आदरणीय कमला श्रेष्ठ म्याम हजुरलाई पनि म स्टेजको ड्यासमा आमन्त्रण गर्न चाहन्छु। आज धेरै जगतभरि महिमाद्वारा हरेकले चाहिँ उद्धार पाउनेछन् र पनि म ईश्वरलाई करोडौँ धन्यवाद गर्छु। येशू मसीहको नाम आवश्यकता परेको होला, कतिको मनमा अगुवाई होला। सर हजुरको म्याम हजुरको अध्यक्ष आदरणीय बुद्धि बहादुर गर्न चाहन्छु। त्यसै गरी केन्द्रीय कार्य समिति।
केन्द्रीय लिडर सर हजुर र म्याम हजुरमा पनि परमेश्वर पिताको परिपूर्ण आशिष भन्दै मेरो पनि उच्च सम्मानका साथ हार्दिक हार्दिक नमन व्यक्त गर्न चाहन्छु र धन्यवाद सम्मान व्यक्त गर्न चाहन्छु। हाम्रो केन्द्रका केन्द्रीय प्रमुख सर हजुर, उपप्रमुख म्याम हजुर, हिजोसम्म हामी टाढेबाट भए पनि भनेर भन्थ्यौँ भने आज तपाईँ हाम्रै माझमा, तपाईँ हाम्रै काखमा रहेर परमेश्वरको महिमा गर्न पाएका छौँ र उहाँलाई र उहाँको समस्त घर परिवारमा पनि परमेश्वर पिताको परिपूर्ण आशिष भन्दै मेरो पनि उच्च सम्मानका साथ हार्दिक हार्दिक नमन व्यक्त गर्न चाहन्छु। त्यसै गरी सम्मान व्यक्त गर्न चाहन्छु आज यस ठाउँमा शाखा ल्याएर तपाईँ हामीलाई सबैलाई उत्साहित गराउनुहुने हाम्रो अगुवा जमुना मिस हाल हङकङमा कार्यरत हुनुहुन्छ। जस्तो सुकै अवस्थामा रहे पनि परमेश्वर पिताको परिपूर्ण आशिष र मेरो पनि उच्च सम्मानका साथ हार्दिक हार्दिक नमन व्यक्त गर्न चाहन्छु। र त्यसै गरी धन्यवाद तथा सम्मान व्यक्त गर्न चाहन्छु आज यस कार्यक्रमलाई प्रमुख अतिथिको रूपमा भूमिका खेलेर एकदमै हाम्रो कार्यक्रमलाई सुरुदेखि नै अन्तिमसम्म रहेर एकदमै धैर्य धारण गरेर बस्नुहुने हाम्रो प्रदेश सांसद गण्डकी प्रदेश सदस्य माननीय महेश भट्टराईज्यू, विशिष्ट अतिथिहरू, नगर प्रमुख, नगर उपप्रमुख है, संस्थापक नगर प्रमुख लगायत सम्पूर्ण अतिथिगणहरूमा गल्याङ सच्चाई परिवारको तर्फबाट र मेरो व्यक्तिगत तर्फबाट हार्दिक हार्दिक नमन व्यक्त गर्न चाहन्छु। र सम्पूर्ण विभिन्न शाखाबाट पाल्नुहुने शाखा प्रमुख, उपप्रमुख, केन्द्रीय लिडर, केन्द्रीय कोषाध्यक्ष सर हजुर, म्युजिसियन सरहरू, क्यामेरा पर्सन सरहरू, सम्पूर्णमा गल्याङ सच्चाई परिवारको तर्फबाट र मेरो व्यक्तिगत तर्फबाट शिर निहुराई हार्दिक हार्दिक नमन व्यक्त गर्न चाहन्छु। आज शनिबारको दिन, उत्साहित महिमाको दिन, उत्साहित महिमा साथै बडा दशैंको शुभकामना आदर प्रदान कार्यक्रममा सम्पूर्ण जनहरू उपस्थित भएर एकदमै महिमा उत्साहितका साथ भयो। यसमा पनि पितालाई करोडौँ धन्यवाद गर्छु। येशू मसीहको नाउँमा परमात्माको योजना अनुसार आज मलाई विसर्जनको प्रार्थनाको लागि परमात्माले खडा गर्नुभयो र विसर्जनको प्रार्थना हुन गइरहेको छ। सबैजनाले बाहिरी आँखालाई बन्द गरेर भित्री आँखा परमात्मामा जोड्नुहोला है। 5 जनाले अन्य भाषा, 3 जनाले अगमबाणी र विसर्जनको प्रार्थना मेरो मुखलाई प्रयोग गरेर परमात्मा स्वयंले गरिरहनु भएको छ। यसमा पनि पिता हजुरलाई अनगिन्ती धन्यवाद गर्छु येशू मसीहको नाउँमा। सबैजनाले बाहिरी आँखा बन्द गर्नुहोला, भित्री आँखा खोलेर परमात्मामा लगाउनुहोला। ईश्वर पिता हजुरलाई करोडौँ धन्यवाद गर्छु म येशू मसीहको नाउँमा। आजको सुन्दर दिन, सुन्दर समय, सुन्दर महिमा पनि परमात्मा हजुरकै बलवान हातमा सुम्पिएका थियौँ त पिता। हजुरले एकदमै यो समय हजुरले एकदमै हजुरको योजना अनुसार शुभारम्भको प्रार्थनादेखि विसर्जनको प्रार्थनासम्म जति पनि महिमा भयो पिता, हजुरको योजना अनुसारै भयो पिता। हजुरले महिमा शुभारम्भदेखि विसर्जनको प्रार्थनासम्म एकदमै रक्षा सुरक्षाको साथ भयो पिता। यसो पनि हजुरलाई करोडौँ धन्यवाद गर्छु येशू मसीहको नाउँमा। जस जसले जे जे समस्या लिएर आउनु भएको थियो परमात्मा हजुरको योजना अनुसार एकदमै गवाही वचन, शिक्षा वचनद्वारा एकदमै सबैलाई उत्साहित बनाएर रोग शोक चिन्ता फिक्री जे थियो सबै आज यसै महिमाद्वारा शक्तिशाली वचनद्वारा एकदमै नष्ट पारेर सबैलाई बलाचङ्गा पारेर राखिसक्नुभयो पिता। यसमा पनि हजुरलाई अनगिन्ती धन्यवाद गर्छु येशू मसीहको नाउँमा। जति जनहरू एकदमै टाढा टाढाबाट पाल्नुभयो, रक्षा सुरक्षाका साथ महिमित भवनसम्म ल्याउनु भयो परमात्मा। अब फर्किँदा पनि सम्पूर्ण जनहरूलाई जुन जुन ठाउँबाट आउनुभएको थियो पिता, उहाँहरूलाई पनि एकदमै रक्षा सुरक्षाका साथ गन्तव्य स्थानसम्म पुग्ने योग्यको हजुरले बनाइसक्नुभयो परमात्मा। यसमा पनि हजुरलाई करोडौँ धन्यवाद गर्छु येशू मसीहको नाउँमा। पिता जति पनि जनहरू एकदमै आउनु उपस्थित हुनुभएको थियो उहाँहरूलाई एकदमै धन्यवादका साथ गल्याङ सच्चाई परिवारको तर्फबाट र मेरो व्यक्तिगत तर्फबाट एकदमै नम्र नमन व्यक्त गर्दै सम्पूर्णमा एकदमै रक्षा सुरक्षाका साथ एकदमै आउँदै गरेको बडा दशैं विजय दशमीको हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्दै परमात्मा परमेश्वर पितालाई करोडौँ धन्यवाद गर्छु येशू मसीहको नाउँमा। मागौँ त के मागौँ परमात्मा, माग्नुभन्दा अगाडि नै आफ्नो सन्तानको सबै दुःख कष्ट हर हालत समस्या हजुरले बुझिसक्नु भएको छ। त्यसैले एकमात्र म जीवित पुत्र येशू मसीह भएर अधिकारको साथमा माग्छु पिता, सबैले भन्नुहोस् आमेन।
हिमाल पहाड तराई
कोही छैन पराई,
सबै सबैलाई समेट्ने